सुशिला कार्की नेतृत्वको अन्तरिम सरकारको मन्त्री परिषदले आइतबार मात्रै राष्ट्रिय सभामा चाहिँ अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याललाई जो राष्ट्रिय सभामा रिक्त सदस्य छ त्यसमा चाहिँ सिफारिस गर्ने निर्णय गरेको छ र सँगसँगै उहाँले आफ्नै स्वकीय सचिव सुशिला कार्कीले आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई चाहिँ प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गर्ने निर्णय गर्नुभएको छ मन्त्री परिषदको निर्णयद्वारा। कसरी यो एकदमै विवादित बनिरहेको छ र सँगसँगै हर्क साम्पाङले चाहिँ नातावाद क्रियावादको विगतदेखि विरोध गर्दै आउनु भएको थियो र यो निर्णयलाई पनि हर्क साम्पाङको पार्टीले चाहिँ विरोध गर्ने निर्णय हुँदैछ भन्ने कुराहरू चर्चामा आएको छ। यसलाई कसरी हेर्नु पर्ने सर?
अब मलाई आशा छ कि पार्लियामेन्टको पहिलो बैठकमै हर्क साम्पाङज्यूले र नेकपा एमालेका सांसदहरूले बुलन्द आवाजका साथ यो जुन नातावाद, कृपावाद, फरियावाद भएको छ र वास्तवमा भन्ने हो भने आदर्शको गीता गाएर माला जपेर नथाक्ने सुशिला कार्की आफै जो प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, अब आफ्नो हात जगन्नाथ गरेर आफ्नो विश्वासपात्र गृहमन्त्रीलाई ओमप्रकाश अर्यालजीलाई राष्ट्रिय सभामा नियुक्त गर्ने, त्योभन्दा पनि आपत्तिजनक कुरो आदर्श मूल्य मान्यतामाथि नै छुरा दागेर आफ्नै आदर्श श्रेष्ठ नामक स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषको हर्ताकर्ता बनाउने यो निर्णय वास्तवमा घातक छ।
हजुर, हो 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 हो
पुरानो भनेर गाली गरेर नथाक्ने उहाँहरू पुरानोको लाइनभन्दा पनि खतम लाइन लिइरहनु भएको छ।
हो हो।
र म तपाईँलाई
होइन, पुरानाहरूलाई चाहिँ नातावाद क्रियावाद भएर होइन राम्रो काम गरेन भन्ने, अब आफै त्यसको फेरि होइन संरक्षणकर्ता जस्तो हो,
आफै त्यसको पछुवा हुने हो, नातावाद, कृपावाद, नेपोटिजम
फेभरेटिजम हो, नेपोटिजम फेभरेटिजम
त्यो गर्ने उहाँहरूको जुन धन्दा चलेको छ यो आपत्तिजनक छ। म त हिजो जनकजी छक्कै पर्छु।
हो
अब ओम प्रकाश अर्यालजीले एउटा सूचना जारी गर्नुहुन्छ, सरकारको अहिले प्रवक्ता पनि उहाँ नै हो होइन, सञ्चार मन्त्री छैन, त्यो जिम्मेवारी पनि उहाँलाई छ।
हो हो हो
अनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले, जबकि यो केयरटेकर सरकार पनि हो, यसले महत्त्वपूर्ण नियुक्तिहरू पनि गर्न पाउँदैन, सरुवा बढुवा नियुक्ति यो निर्वाचन कानुन पनि लाग्छ।
हो हो
उहाँहरूको अबको अन्तिम काम भनेको निर्वाचनको यथार्थ विवरण राष्ट्रपतिलाई बुझाउने, चार्ज बुझाएर नयाँ सरकारलाई यो सरकार जिम्मा लगाउने हो,
हो हो हो, नयाँ सरकार गठनको लागि वातावरण बनाउने हो हो
चार्ज बुझाउने हो, वातावरण बनाउने हो। तर त्यसको विपरीत उहाँहरू कार्यकारी सरकार भए जसरी आफ्नो हात जगन्नाथ गरेर म त छक्कै परेँ।
हो हो
ओम प्रकाश अर्यालजी के भन्नुहुन्छ? गुल्मी निवासी ओम प्रकाश अर्याललाई सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा नियुक्ति हुने गरी, नियुक्त गर्ने गरी सिफारिस गरिएको छ। ल हेर्नु त कस्तो अचम्म, हामी त चकित पऱ्यौँ, ताजुब लाग्यो।
हो हो हो
त्यस कारणले गर्दाखेरि यो कुरोको आवाज बुलन्द गरेर खण्डन गर्नुपर्छ। अब आफ्नो स्वकीय सचिव योग्यता क्षमता प्रतिभाको कुरो छोड्नुहोस्, कस्तो विवादास्पद हो।
हो हो। होइन, आफ्नै श्रीमतीलाई पनि होइन उपसचिव स्तरको तलब सुविधा हुने गरी नियुक्त गरेको भने विवाद भएको थियो।
हो, पहिला त्यो विवाद छ।
पछि जेनजीहरूले आन्दोलन गरेपछि भन्नाले त्यो विरोध जनाएपछि फेरि त अब अहिले फेरि त्यस उहाँलाई नै फेरि हेर्नुहोस् त पटक पटक फेरि प्रकृति संरक्षण कोषको उहाँ फेरि आफैमा कानुन व्यवसाय रहेछ, प्रकृति संरक्षण कोष त वातावरणविदहरूलाई नियुक्त गर्नु पर्ला, योग्यता विज्ञताले पनि उहाँलाई त्यो उपयुक्त ठाउँ नहोला होइन र त्यसरी विरोध भइरहेको
म त यो खालको हिपोक्रेसीबाट हायल कायल मान्छे हुँ। यो कानुनको नौसिङ पहिलाउँछु भनेर वकिल हुँदै न्यायाधीश हुँदै प्रधान न्यायाधीश बन्नु हो र उहाँ हरेक स्टेपमा हिँड्दैछ, पाइला मेट्दैछ। उहाँलाई रासोपाले प्रधानमन्त्री बनायो, फेरि साकुलले पल्टिएर, किनभने रासोपाकै सरकार जस्तो भयो नि त, उहाँलाई बनाउने पनि कुन शक्ति केन्द्र हो के हो भन्ने कुरो बिस्तारै खुल्दै गएको छ।
हो हो
अब केपी शर्मा ओलीज्यूका गएर रोइलो गर्नुहुन्छ फेरि हो।
हो।
पिता
होइन, तपाईँले त चुनाव हार्नु होला जस्तो लागेको थिएन भन्दै हुनुहुन्छ फेरि उहाँ के हो?
मोहन प्रसाद ओली पिताज्यूको क्रियामा केपी शर्मा ओलीज्यू बस्नु भएको छ र त्यहाँ गएर राजनीतिक कुरा गर्ने हो, त्यो संस्कारले दिन्छ।
हो हो
त्यहाँ त मानवीय करुणा संवेदनाका कुरा हुन्छ, त्यसपछि फरक्क यसो चिया सिया खाने, फलफुल खाने आउने हो।
हो
त्यहाँ जानुभयो, उहाँले राजनीतिक भाषण गर्न भ्याउनु भयो। जबकि केपी शर्मा ओलीज्यू हारोस्, गगन थापा हारोस् भनेर उहाँहरूले के गर्नु भएन हो। त्यहाँ गएर आलो घाउमा नुनचुक लगाउनुहुन्छ उहाँहरू, होइन, मलम लगाउनु त छुट्टै कुरो।
हो
अब तपाईँले जित्नुहुन्छ जस्तो लागेको थियो, भन्न खोजेको के बालेन शाहले जितोस् भनेर त्यत्रो पापड बेल्ने उहाँहरू होइन, अमरेश कुमार सिंहलाई जिताउनको लागि सामदाम दण्डभेद के के प्रयोग भयो भनेर कथा व्यथाहरू आइरहेका छन्।
हो हो
भन्ने बित्तिकै बरु हर्क साम्पाङले त नैतिकताको कति हो कति एउटा सिँढी चढेर आफूलाई सिद्ध गर्नुभएको छ नि त।
हो हो
त्यही भएर म भन्छु यो हिपोक्रेसी छोडिदिनुहोस्।
हो
अब अहिले हेर्नुहोस् एउटा कुरो, आफूले आफूलाई नियुक्ति गर्ने कुरोको भिडियो त अहिले ट्रोल भइरहेछ। हुन त राजसभाको सांसदहरू के कम छन् र एकजना अर्को मान्छे मैले सुदूरपश्चिमतिरको लवज भएको मान्छे देखिरहेको थिएँ। म त जग्गा दलालीको अनुभव बोकेको मान्छे, थुप्रो जग्गा कारोबार गरेको छु, मलाई नै भूमि सुधार मन्त्री बनाउनु पर्छ भन्छ। अर्को बोलिरहेको थियो हरि ढकालजी अर्थविद हो रे, किन भने त सेयर कारोबारीले। ल हेर्नु त अब भयो त भनेपछि यो देशमा काहीँ नभएको जात्रा हाँडी गाउँमा छोडिदिउ है, छोडिदिउ, तलब भत्ता नलिउँ भनेर भनिरहनु भएको छ नि सुदन गुरुङले, तपाईँको यो गोर्खाबाट जितेको। अब उनले यो घोषणा गर्न सक्छन्? ल रासोपाका सांसदहरूले 1 रुपियाँ तलब भत्ता नलिने घोषणा गरौँ त, बालेन शाहले चुच्चे नक्सा आफ्नो अफिसमा राखेर हेरौँ त, ग्रेटर नेपालको राखेर उनले फन्डा गर्न सक्छन्, तर चुच्चे नक्सा राख्नु पर्यो हो। अब बालेन शाहको दिदीको इन्टरभ्यू पनि तपाईँले बिबिसीमा हेरिहाल्नु, मेरो भाइलाई त भगवान् भन्छन् भनेर भन्नुहुन्छ, कहाँबाट भगवान् भन्नु होइन?
हो, बिबिसी हिन्दीमा। हो हो हो
त्यसकारण नेपालीहरू यो मार्क टवेनले एउटा कुरा भन्छन् के, सत्यको बाटोमा जनतालाई हिँडाउनको लागि नागरिकलाई हिँडाउन खुब गाह्रो छ, तर असत्यको मार्गबाट मान्छेलाई बेवकुफ बनाउन निकै सजिलो छ अरे, मूर्ख बनाउन हो।
हो हो हो
उनीहरूले त्यही गरिरहेका छन् होइन? सायद मलाई जहाँसम्म लाग्छ प्रकृति पनि रिसाएर गडाङ गुडुङ गरिरहेको अवस्था छ। र यो देशमा जुन ढङ्गले अब हेर्नुहोस्, ओल्ला घरका नरे पल्ला घरमा सरे, हिजोका पेटी ठेकदारहरू, हिजोका दलालहरू, अपराधीहरू, भ्रष्टहरू जम्मै तपाईँको रासोपातिर गुण सार्दैछन्, धन्दा सेठ गल्लावाल।
हो हो
अब तपाईँ के अपेक्षा गर्नुहुन्छ भन्ने बित्तिकै उहाँहरू पनि पुरानै बोतलको पुरानै रक्सी, स्टिकर मात्रै नयाँ रहेछ भन्ने बुझिन्छ।
हो
अब मन्त्री को बन्ने भन्ने कुरोमा दैरो लागेर हानाथाप गरेका छन्। तपाईँलाई एउटा सूचना थाहा छ, हर्क साम्पाङज्यूलाई गएको अफर मैले गोप्य सूत्रबाट थाहा पाएको छु।
हो के हो? होइन, गृहमन्त्रीको अफर उहाँले अस्वीकार गर्नुभयो भन्ने सम्यक कुरा आयो, के हो यो?
यस, हो, मैले पाएको सूचना पनि त्यही हो। अब किनभने दुई मकसदका साथ, एउटा एसपिपी पास गर्ने कुरोमा हिजोको एमसिसीको प्रखर आलोचक हर्क साम्पाङलाई राष्ट्रियताको मामिलामा स्वतन्त्र पार्ने र उहाँको भावी प्रधानमन्त्री हुने सपना एकै क्षणमा खरानी बनाउन
ए होइन, प्रधानमन्त्रीको लोभ भन्नाले गृहमन्त्री अरू मन्त्रालय महत्त्वपूर्ण मन्त्रालय लोभ देखाएर
ललिपप देखाएर
राष्ट्रघाती किताबमा उहाँलाई पनि
हो उभ्याएर उहाँको पोलिटिकल करियर समाप्त गर्न खोज्या।
ए त्यो
धन्यवाद हर्क साम्पाङज्यू, मैले सुनेसम्म तपाईँले यो अफर लत्याउनु भयो अरे, आउट राइट रिजेक्ट गर्नुभयो अरे। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले यो महानता कायम राख्नुहोला र यो देशमा तपाईँले यो अब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि धेरै काम गर्नुभएको छ, महान काम गर्नुभएको छ। अब तपाईँको 7जना सांसदहरू पनि चुनिसकेको छ। एकजना अब नयाँ मधेसबाट जेनजी जेनेरेसन तपाईँले चुन्नु भएको छ, रुबी कुमारी ठाकुर होइन।
रुबी कुमारी ठाकुर हो हो हो
हामी आशा भरोसा विश्वास गर्छौँ तपाईँको टिम 7 7जनाले अझ यस्तो पनि घोषणा गरिदिँदा राम्रो हुन्छ कि तलब भत्ता सम्पूर्ण नलिदिए वा त्यो कुनै सङ्घ संस्थालाई दान गर्ने घोषणा गर्नु भने सबभन्दा राम्रो हुन्छ।
हो
आदर्शको एक्सपेक्टेसन तपाईँहरूबाट हुन्छ। राष्ट्रियताको मामिलामा तपाईँहरू दह्रो खरो आवाज उठाउनुहुन्छ। खबरदार, भोलि यदि राज्य कोषबाट 1 खरब 35 अरब रुपियाँ सहकारी पीडितलाई दिने गरी रकमान्तर गर्नुभयो भने ठिक हुँदैन भनेर तपाईँहरूले आलोचना गर्नुहोला। राष्ट्रियताको कुरामा सजगता अपनाउनु होला। हिजो मैले झलनाथ खनालजीको भिडियो तपाईँलाई देखाइसकेको छु। स्टेट पार्टनरसिप प्रोग्रामको पक्षमा सेना छ र सेनाले यसलाई जसरी पनि at any cost at any rate 2/3 बलमा पास गरोस् भनेरै चाहेको देखियो। रासोपाको 2/3 नजिक आएको छ। फेरि मातृका यादवजीलाई चाहिँ बोनसमा धन्यवाद दिउँ है, बधाई दिउँ, किनभने मातृका यादवजीकै पक्षमा फैसला आएको छ सर्वोच्चबाट।
भन्नाले अन्तरिम आदेश दिन अस्वीकार गर्यो होइन, भन्नाले अन्तरिम आदेश दिएन।
अन्तरिम
यसको अर्थ निर्वाचन आयोगको अन्तिम मुद्दा किनारा नलाग्दासम्म मातृका यादव नै विजयी भएको भन्ने हिसाबले बुझ्नु पर्यो
तपाईँले त्यसरी बुझ्नु पर्यो, लगभग त्यही कुरा हो भन्ने बित्तिकै
होइन? जस्तो ओमप्रकाश अर्यालले राष्ट्रिय सभामा लानुको पछाडि यता हेर्नुहोस् त, जस्तो शनिबार चाहिँ राजसभाले होइन अब संसद भन्नाले संसदीय दलको नेता बालेनलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउनु, संसदीय दलको नेता बनाउनलाई विधान पार्टीको विधान संशोधन गर्ने भन्ने कुरा गरेको थियो। तर शनिबार रविले नै स्थगित गरे, आइतबार फेरि भन्नाले शुक्रबार त्यो कुरा गरेको थियो, शनिबार पार्टी बैठक राख्ने भन्ने कुरा थियो, तर शनिबार अब रविले नै स्थगित गर्न लगाए, फेरि आइतबार बैठक भयो, तर रवि अहिले पनि बिरामी छन्, त्यो हिसाबले आइतबार पनि उपसभापति डिपी अर्यालको अध्यक्षतामा सभापतित्वमा बैठक बस्यो। तर त्यसमा पनि केही नेताहरू भन्न थाले अहिले संसदीय दलको नेता बनाउन आवश्यक छैन अथवा भनौँ न पार्टीको विधान संशोधन गरिरहन आवश्यक छैन भन्ने कुरा गरे। भन्नाले यो राजसभाभित्र के भइरहेछ सर, यो कसरी हेर्नु भएको छ?
तपाईँलाई म यति चाहिँ भनिदिन्छु कि सुनिल कुमार पोखरेलजी अहिले रविजीको मुद्दा हेर्दै हुनुहुन्छ, न्यायमूर्ति न्यायाधीश सेल्युट छ।
हजुर। हो।
उहाँ पहिला रवि लामिछानेको तर्फबाट मुद्दाहरूमा बहस गर्ने व्यक्ति।
होइन, मैले भन्नु खोजेँ संसदीय दलको नेता बनाउनलाई विधान संशोधन गर्न आवश्यक छैन भन्न थाले नेताहरूले। अहिले फेरि ओम प्रकाशलाई राष्ट्रिय सभामा लाने कुराले कतै बालेनकै पक्षमा अब यता बालेन प्रधानमन्त्री पनि बन्ने, म अनि गृहमन्त्री पनि बालेनकै तर्फबाट बन्ने हो भने कोही त मैले चाहिँ केही नपाउने भनेर कतै रवि बालेनको बिच फाटो आउन खोजेको, बार्गेनिङ गर्न खोजिरहेको त होइन भनेर आशंका गरिरहेछन् के।
अब यहीँनिर खेल्न खोजेको अवस्था हुन्छ। मैले अहिले तपाईँलाई टाइम लाइनको कुरा किन गरिरहेको छु भने रवि लामिछानेको दुईटा मुद्दा, सम्पत्ति शुद्धिकरण र
हो हो हो
अर्को सङ्गठित अपराध, त्यसमा बहस गर्न चाहिँ महान्यायाधिवक्ता आफै जानुभएको छ, तपाईँलाई थाहा होला।
हो हो
र डाक्टर सुरेन्द्र भण्डारीले हिजो इजलासमा के भन्नुभयो, दिनेश त्रिपाठी र सुरेन्द्रले, श्रीमान यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउने मुद्दा हो, हजुरले सुनवाई गर्न मिल्दैन, किनभने तपाईँ पहिला रविजीको तर्फबाट वकालत गर्ने वकिल हुनुहुन्थ्यो कुनै समयभन्दा, होइन म हेर्छु भन्नुभयो।
हो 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 हो
यो मुद्दा छिटोभन्दा छिटो किनारा लाएर रविजीको फरमा कुनै आदेश वा फैसला आयो भने आश्चर्य मान्नु पर्दैन। र त्यसपछि रविजीको मुद्दा किनारा लायो भने त संसदीय दलको नेता जो हुन्छ त्यही प्रधानमन्त्री हुन्छ भन्ने विधानमा उनीहरू टेक्छन्।
हो हो
मैले भनिरहेको छु बालेनजीलाई उहाँहरूले प्रधानमन्त्री बनाउने बाध्यतामा उहाँहरू हुनुहुन्छ।
हो हो
मोदीजीले बधाई दिनुभयो, दुईजनालाई नै बधाई किन दिनुभयो त? रविजीलाई पनि त महत्त्व दिएको देखियो।
हजुर
बालेनजी पश्चिमा परास्त भएको भन्ने बुझिन्छ।
हो
एसपिपी पास गर्नको लागि अथवा एसपिपीलाई अनुमोदन गर्न, जबकि तपाईँलाई थाहा छ 2079 सालमा जुन दिन एसपिपी फेल भयो संसदबाट, त्यसको भोलिपल्ट रासोपा जन्माइएको छ।
हो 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 हो
टाइमलाइन पनि हेर्नुपर्छ। त्यसकारण रविजीलाई प्यारल सेन्टरको रूपमा छिटोभन्दा छिटो सत्तामा पुर्याउन, प्रधानमन्त्री बनाउन त्यो पार्टीले एक्सर्साइज गर्न सक्छ र साकसी गर्न सक्छ भन्ने पनि देखिया छ।
हो।
त्यस कारणले गर्दाखेरि everything is possible, nothing is impossible. मैले भन्न खोजेको के भने रविजीलाई यो एक हप्ताभित्र मुद्दा किनारा लायो भने त
होइन, अहिले त हेर्दा हेर्दैमा जस्तो आइतबार पनि हेर्दा हेर्दामै मुद्दा होइन टुङ्गियो भन्नाले हेर्दा हेर्दैमा राखियो भन्ने कुरा आयो। के हो यो, कहिलेसम्म हेर्दा हेर्दै हुन्छ? अब छिट्टै टुङ्गिँदैछ रवि लामिछानेले त्यसो भए सफाइ पाउँदैछन् पुण्य सर।
हो, अब स्थिति त्यतातिर गयो भने के हुन्छ भन्ने पनि त आयो। संसदीय, त्यही भएर बालेनजीलाई हाम्रो सुझाव, तपाईँलाई प्रधानमन्त्री बनाउनु छ भने उनीहरूले तपाईँलाई संसदीय दलको नेता घोषणा गर्नुपर्छ, होइन भने तपाईँलाई प्रधानमन्त्री बनाउँदा पनि भोलि उनीहरू यो जेन्टलम्यान एग्रिमेन्टको अर्थ छैन, त्यो पार्टीको विधानमा चाहिँ जो त्यो पार्टीको सभापति छ त्यो मात्रै संसदीय दलको नेता हुने प्रावधान छ भनेर तपाईँमाथि अप्ठ्यारो पार्न सक्छन्।
हो हो हजुर।
Be careful.
अब के छ अब यो जस्तो अब यो जाँदा जाँदै सरकारले जुन ढङ्गले नियुक्तिहरू गरेको छ, एकपछि अर्को विवादात्मक निर्णयहरू आइरहेको छ, यसलाई कसरी हेर्नु पुण्य सर?
होइन, यो त एकदम आपत्तिजनक छ। हेर्नुहोस्, यो नियुक्तिहरू हुनु हुँदैन।
पुण्य सर नगरौँ, पानी पऱ्यो, पानी पऱ्यो कि
र अन्तिममा यो मौसम खराब भएको छ, यो पनि हामीलाई एउटा अविस्मरणीय क्षण हुन्छ। र यो मौसम खराब भए पनि म के भन्छु भने राष्ट्रिय राजनीतिको मौसम खराब हुनु हुँदैन। हर्क साम्पाङज्यू, तपाईँ फेरि बुलन्द आवाज गर्नुपर्छ। केपी शर्मा ओलीज्यूले जुन चुच्चे नक्सा जारी गर्नुभएको छ त्यसलाई स्थापित गर्नुपर्छ, विकृति विसङ्गति विरुद्ध लड्नुपर्छ।
हो।
एसपिपीलाई हामी पास हुन दिँदैनौँ। भोलि काङ्ग्रेस, कम्युनिस्ट सबै देशभक्तहरू एक ठाउँमा आएर, राजावादी गणतन्त्रवादी एक ठाउँमा आएर राष्ट्रघाती।
समाचार सम्प्रेषणको बारेमा कुरा गर्ने त एउटा रणनीति छँदै थियो। अर्को चाहिँ आत्महत्याको लागि प्रयोग हुने साधनको पहुँचबाट रोक्ने भन्ने पनि रणनीति थियो। त्यो अनुसार नेपालमा धेरै जसो आत्महत्या विषादीको प्रयोगबाट भइरहेका छन्। नेपाल सरकारले विगत 25 वर्षमा 26 प्रकारका विभिन्न हाइली हाजरस पेस्टिसाइडहरू ब्यान गरिसकेको छ। तैपनि हाम्रो देशको खुला सीमाका कारणले गर्दा कतिपय ब्यान गरेका औषधिहरू पनि नेपाली बजारमा पाइन्छन्। यस्ता विषादीहरूको पहुँचबाट रोक्ने र उहाँहरूलाई सुरक्षित राख्ने उपायहरू गर्नुपर्छ र सहयोगको पहिचान गर्ने र उहाँलाई सहयोग दिन सक्यो भने आत्महत्याको समस्या भएका व्यक्तिहरूलाई सम्हाल्न र उहाँहरूलाई जोगाउन सकिन्छ। अनि उहाँहरूलाई एक्लो छोड्नु हुँदैन, उहाँहरूलाई जोखिम रहेको बेलामा साथ र सहयोग दिनुपर्छ। के गर्नु हुँदैन? कतिपय सवालमा हामी हिजोसम्म खुसी भइरहेका व्यक्ति अथवा कोहीसँग रिस उठेर आत्महत्याको कुरा गर्छ भने हामी त्यस्ता व्यक्तिहरूलाई चाहिँ बेवास्ता गर्छौँ अथवा कतिपय सवालमा यस्ता धम्की भनेर हामीले लिने गर्छौँ। तर त्यस्तो धम्कीलाई धम्की होइन, उसले सहयोगको लागि आफ्नो भावना व्यक्त गरेको भनेर बुझ्नुपर्छ र छक्क पर्ने अथवा उसलाई हतोत्साही गराउनु हुँदैन। तपाईँ जस्तो मान्छेले आत्महत्याको कुरा गर्ने, मलाई त्यस्तो त लागेकै थिएन, तपाईँ कायर नहुनुहोस्, तपाईँ सक्नुहुन्छ अथवा तपाईँ आफ्नो मनलाई बलियो बनाउनुहोस् जस्ता कुराहरू गरेर उसलाई अझ बढी आफ्नो कुरा राख्नबाट रोक्नु हुँदैन। यस्तो बेलामा हामीले उसलाई छक्क पर्ने अथवा हतोत्साही बनाउनु हुँदैन। अनि सबै कुरा ठिक भइहाल्छ नि, आत्तिनु पर्दैन भनेर उसलाई अनावश्यक र अस्वाभाविक आश्वासन पनि दिनु हुँदैन, त्यति बेला उसलाई सहयोग गर्नुपर्छ। यो समस्यालाई सानो देखेर केही पनि होइन, यसले सबै ठिकठाक भइहाल्छ नि भन्नु पनि हुँदैन। उसको लागि त्यही तिल नै पहाड भएको हुन्छ, त्यति बेला सहयोग दिनुपर्छ। ल गर्न त गर्न, हामी भन्छौँ नि आज मरे भोलि 2 दिन हुन्छ भन्ने खालको सोचले उसलाई चुनौती दिनु पनि हुँदैन। यस्ता विषयलाई अत्यन्तै संवेदनशील हिसाबले हेर्नुपर्छ। र नेपाल सरकारले विगत 5 वर्षदेखि यस्तै व्यक्तिहरूको समस्यालाई सुनिदिनको लागि हाम्रो समाजमा अझै पनि विभिन्न खालका अन्धविश्वास, भ्रम र एक अर्काप्रति आफ्नो कुरा खुलेर गर्ने वातावरण नभइरहँदा यस्ता व्यक्तिहरूलाई नन जजमेन्टल लिसनिङको लागि कम्तीमा सुनिदिने मात्र संयन्त्र रहोस् भन्नका लागि 24 घन्टा निःशुल्क हेल्पलाइनको व्यवस्था गरेको छ। अहिले एनसेल र एनटिसीका सम्पूर्ण सेवाग्राहीहरूले निःशुल्क रूपमा 1166 उहाँहरूले आफ्नो कुरा सुनाउन सक्नुहुन्छ। त्यहाँ जोखिमको मूल्याङ्कन हुन्छ र उच्च जोखिम व्यक्तिहरूलाई नेपाल प्रहरीले उद्धार गरेका अथवा अस्पतालसँग प्रेषण गरेका हाम्रा विभिन्न सफलताका कथाहरू पनि छन्। जस्तै 1166 24 घन्टा आत्महत्या रोकथामको लागि सञ्चालन भएको निःशुल्क हेल्पलाइन पनि हो। यो बारेमा हजुरले पनि जानकारी दिनुपर्छ। र यसका रोकथामका प्रमुख रणनीतिहरू विश्व स्वास्थ्य सङ्गठनले भने जस्तै हामीले पनि जोखिमलाई पहिचान गर्ने, यस्ता व्यक्तिहरूलाई उपचार गर्ने, अनि स्वास्थ्य कर्मीहरूलाई र गेटकिपरहरूलाई समुदायमा सचेत गराउने, उहाँलाई तालिम दिने, मिन्स रेस्ट्रिक्सनमा विषादी र औषधि मादक पदार्थहरूको बिक्री वितरणलाई नियन्त्रण गर्ने सम्बन्धी नीतिहरूको कार्यान्वयन गर्ने, हामीसँग यो प्लान्ट क्वारेन्टाइनबाट यस्ता कामहरू भइरहेका छन्। अर्को चाहिँ सम्भावित साधन तथा माध्यमहरूमा पहुँच सीमित गर्ने अनि रिपोर्टिङको लागि हजुरहरूसँग निरन्तर सहकार्य भइरहेको छ। हामी 2080 सालका आसपासमा सातै प्रदेशमा त्यहाँ भएका पत्रकारज्यूहरूसँग अन्तर्क्रियात्मक छलफल त्यति बेलादेखि नै सुरुवात गरिरहेका छौँ र अहिले हामी यहाँ छौँ। अर्को मानसिक स्वास्थ्यको उपचारको लागि अघि नै पनि मैले भने आत्महत्या चाहिँ मानसिक स्वास्थ्य समस्यासँग र व्यक्तिको एउटा समस्यालाई समाधान गर्ने सिपसँग प्रत्यक्ष जोडिएको छ। त्यसैले गर्दा हामीले मानसिक स्वास्थ्यको विषयलाई देशको संविधान र कानुन अनुसार आदर्श स्वास्थ्यको रूपमा राज्यले समावेश गरेको छ। यो भन्नुको मतलब हाम्रो स्वास्थ्यको तल्लो इकाइ समुदायमा रहेका हरेक स्वास्थ्य संस्थाबाट मानसिक स्वास्थ्यका आदर्श सेवाहरू प्रदान गरिन्छन् र यसको उपचारको पनि प्रबन्ध मिलाइएको छ। अनि यिनै चारवटा स्ट्राटेजीमा हामीले काम गरिरहेका छौँ र हजुरहरूसँग त्यसमा संवाद गरिरहेका छौँ। हामी सबैको साझा दायित्व र भूमिका रहेको छ। सो हेरचाह सबभन्दा ठुलो कुरा हो। हजुर हामी पनि कहिलेकाहीँ तनाव हुन सक्छौँ, हामीलाई पनि कहिलेकाहीँ अप्ठ्यारो हुनसक्छ। हाम्रै सहकर्मी साथी जो हामीसँगै काम गर्नुहुन्थ्यो उहाँले पनि 3 वर्ष अगाडि आत्महत्या गर्नुभएको छ। त्यसले गर्दा आत्महत्यासँग हामी जो पनि कहिले आफ्नो जीवनमा त्यो खालको सोच आउन सक्छ, त्यति बेला हामीले पनि सो हेरचाह गर्ने सिपको अपनाउनुपर्छ र त्यसबाट जानकार हुनुपर्छ। तनाव हुनसक्छ जो कसैलाई पनि तनाव व्यवस्थापनका सामान्य सिद्धान्तहरू छन्, जति बेला हामीले रिल्याक्स रहन सक्ने, डिप ब्रिदिङ एक्सर्साइज गर्ने, अलिकति आफ्नो कुराहरू चाहिँ अरूसँग व्यक्त गर्दा पनि तनाव व्यवस्थापन हुन सक्छ। यी सिपहरू हामी सबैले अपनाउँदा हामीलाई र मानसिक हिसाबले पनि राम्रो हुन्छ र आत्महत्याका जोखिमबाट पनि जोगिन सकिन्छ। समुदाय अत्यन्तै ठुलो क्षेत्र हो जसमा चाहिँ आत्महत्याको बारेमा भएका अन्धविश्वास भ्रमहरूलाई बदल्नको लागि र एउटा समाजमा व्यक्तिलाई चाहिँ स्वाभिमानपूर्वक बाँच्नको लागि हामीले समाजलाई त्यही ढङ्गले अलि बढी साक्षर, अलि बढी जानकार, अलि बढी चाहिँ मानसिक स्वास्थ्यप्रति मैत्री बनाउनु जरुरी छ। त्यसले गर्दा यो राज्यको र समाजको साझा दायित्वमा हामीले काम गर्नु छ र व्यक्तिलाई जो व्यक्ति मानसिक स्वास्थ्य समस्याबाट गुज्रिरहनु भएको छ अथवा आत्महत्याको सोच आइरहेको छ उहाँलाई कायर भन्नुपर्ने त उहाँलाई सामाजिक हिसाबले हेलाहोचो गर्नुपर्ने, लान्छना अथवा विभेद गर्नुपर्ने कुनै पनि मानव अधिकारको हिसाबले पनि र एउटा मानव व्यवहारको हिसाबले पनि त्यो न्यायपूर्ण हुँदैन। त्यो बारेमा हामीले समाजलाई जानकार गराउनुपर्छ र जोखिममा रहेका व्यक्तिहरूको विषयलाई ध्यानपूर्वक सुनिदिनको लागि समाज सहिष्णु रहनुपर्छ र आत्महत्याको बारेमा समाजमा विभेद गर्ने, कसैलाई लान्छना लगाउने अथवा समाचारमा हामीले यसलाई अतिरञ्जित गर्ने होइन, यसलाई सबैको साझा दायित्वको हिसाबले समाज निर्माण गर्नुपर्छ। साथी सङ्गीको ठुलो भूमिका रहन्छ। हामी वर्क प्लेस मेन्टल हेल्थको बारेमा कुरा गरिरहेका छौँ। त्यसले गर्दा जो साथी सङ्गी आत्महत्याको सोच भएका व्यक्तिहरूको सङ्गतमा रहनुहुन्छ उहाँहरूले उहाँहरूसँग बसेर चाहिँ मानसिक स्वास्थ्य समस्याको बारेमा, उहाँको अरू समस्या र आत्महत्याको अहिलेको जोखिमको बारेमा कुराकानी गर्नुपर्छ। हेलाको नजरले हेर्नु हुँदैन। अनि विद्यालय नर्स, विद्यालयका साथी सङ्गी र शिक्षकहरूको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ आत्महत्याको बारेमा। हजुरलाई पनि थाहा नै छ, हाम्रो यहीँ ललितपुरको एउटा विद्यालयमा लगातार 3जना बालबालिकाले आत्महत्या गरिसकेपछि धेरै ठुलो चाहिँ त्यहाँ मानसिक स्वास्थ्यको बारेमा बहस, त्यसपछि छलफल र त्यहाँ ओरिएन्टेसन पनि भएको थियो। त्यसले गर्दा विद्यालय पनि किशोर किशोरी अघि पनि मैले यहाँ निवेदन गरेँ, हाम्रो बालबालिका र किशोर किशोरी विद्यालयमा छन्, उनीहरूको शिक्षा मात्रै होइन, त्यहाँ उनीहरूले स्वास्थ्यको पनि एउटा फाउन्डेसन बन्ने समय हो। त्यसले गर्दा अहिले हामी विद्यालयलाई चाहिँ हेल्थ प्रमोटिङ स्कुल भन्छौँ। विद्यालय चाहिँ शिक्षा मात्र लिने होइन, व्यक्तिले स्वास्थ्यको बारेमा पनि आधारभूत रूपमा जानकारी लिने ठाउँ हो। त्यसले गर्दा त्यहाँको वातावरण पनि बाल मैत्री हुनु जति जरुरी छ, मानसिक स्वास्थ्यको हिसाबले त्यहाँ संवाद गर्न सहज हुनुपर्छ। र नेपाल सरकारले विगत 3 वर्षदेखि यो आत्महत्या रोकथामको 1166 विद्यालय शिक्षामा पनि 8 कक्षाको शिक्षामा उनीहरूको किताबमा समावेश गरेको छ। 1166 मानसिक स्वास्थ्यको लागि जानकारी लिने हटलाइन हो भन्ने कुरा विद्यालयको किताबमा देशव्यापी हिसाबले समावेश गरेको छ। र नेपाल प्रहरी जसको कानुन कार्यान्वयन मात्रै होइन, समाजलाई अझ बढी सुरक्षित राख्ने दायित्व पनि छ। र 2081 सालमा नेपाल प्रहरीले आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन कार्ययोजना पनि सञ्चालन गरेको थियो, जस अन्तर्गत चाहिँ नेपाल प्रहरीले हरेक आफ्नो इकाइ रहेको ठाउँमा उहाँहरूको चाहिँ मानसिक स्वास्थ्य र आत्महत्या रोकथामको लागि संयन्त्र बनाउने भन्ने कार्ययोजना थियो, जसको जिल्ला स्तरीय संयन्त्र रहने, अनि पालिका स्तरीय रहने, वडा स्तरीय पनि संयन्त्र रहने, त्यहाँ चाहिँ जोखिम मूल्याङ्कन गर्ने, त्यस्ता व्यक्तिहरूलाई उपचारको लागि प्रेषण गर्ने अनि पहिचान भएका व्यक्तिहरूलाई चाहिँ परामर्श गर्ने भन्ने नेपाल प्रहरीको कार्ययोजनामा रहेको थियो। त्यसलाई पनि तपाईँ हामी सबैको साझेदारीमा यसलाई निरन्तरता दिनको लागि हामीले काम गर्न सक्छौँ। उहाँहरूलाई यो कार्ययोजना अनुसार काम गर्नको लागि पनि सञ्चार माध्यमबाट सहजीकरण, सहयोग र कतिपय सवालमा समन्वय पनि गर्न सकिन्छ। उहाँले बहुक्षेत्रीय हिसाबले समन्वय गरेर हामी आत्महत्या रोकथाममा काम गर्छौँ भन्नुभएको थियो। र हाम्रो दिगो विकास लक्ष्यमा पनि आत्महत्या चाहिँ हाम्रो देशको एउटा सूचक हो। आत्महत्यालाई न्यूनीकरण गर्ने हामीले दिगो विकासको एउटा सूचकको हिसाबमा राखेका छौँ, जसको पहिलो आधार वर्ष सन् 2016मा 15मा चाहिँ हामी 1 लाख नेपालीमा 16.5 जना नेपाली प्रति वर्ष प्रति लाख आत्महत्या गरेको तथ्याङ्क र 2025 गत सालमा चाहिँ यो घटाएर हामी 9.7 जनामा पुर्याउँछौँ प्रति 1 लाख नेपाली प्रति वर्ष भन्ने हाम्रो दिगो विकासको लक्ष्य थियो। तर त्यो अहिले 24 जना नेपाली प्रति 1 लाख नेपाली प्रति वर्ष छ। त्यसले हामी यसमा काम गर्न पनि नेपाल प्रहरीले जुन खालको एउटा संयन्त्रको कुरा गरेको छ, हामी सबैले साझेदारी गर्नुपर्छ। र यसको अन्तिममा सन् 2030 सम्ममा नेपालमा आत्महत्याको घटनालाई हामीले 4.7 जना नेपाली प्रति 1 लाख नेपाली प्रति वर्ष भनेको 5 भन्दा कममा झार्ने राष्ट्रिय लक्ष्य छ, तर त्यो अहिले 25मा छ। त्यसैले हामीले जो जहाँ छौँ त्यहीँबाट आत्महत्या रोकथामका लागि आफ्नो भूमिका निर्वाह गर्नुपर्ने र आम संचारले यसलाई सबैलाई गोलबद्ध गराउने एउटा दायित्व रहेको छ। नेपाल प्रहरीको कार्ययोजनामा धेरै कुराहरू समेटिएका छन्। जनप्रतिनिधिहरूले पनि उहाँहरूको भूमिका अहिले धेरै कुराहरू आइरहेका छन्। जनप्रतिनिधिहरूले चाहिँ समाजका समस्याहरूलाई कसरी चयन गर्ने भन्ने कुरा पनि छन्। साधन र तरिका व्याख्या गर्नु नहुने, अनि भिडियो, फोटो र डिजिटल लिङ्क कति पनि दिनु नहुने, अनि सहयोग पाउन सक्ने ठाउँको र सहयोग संयन्त्रको बारेमा जानकारी गराउनु पर्ने र हरेक समाचार यदि यसको विषयमा लेखिन्छ भने त्यसको मुख्य उद्देश्य चाहिँ व्यक्तिलाई आत्महत्या घटनासँग होइन कि आत्महत्या रोकथामको लागि व्यक्तिलाई सचेत गराउने बारेमा चाहिँ समाचार केन्द्रित हुनुपर्ने भन्ने विश्वव्यापी मान्यता अनुसार हजुरको भूमिका रहन्छ। हजुर, यति भन्दै मैले यसको टेक्निकल पार्टमा हजुरलाई बार बार प्रमाणित भइरहेको छ। तर यो 1166 चाहिँ त्यही डिजिटल साक्षरताले उहाँले प्रयोग गरेर कम्तीमा मानसिक स्वास्थ्य समस्या र त्यसको पनि जटिल अवस्था आत्महत्याको सोच भएका व्यक्तिहरूले चाहिँ 1166मा सम्पर्क गर्न सक्नुहुन्छ अथवा उहाँले फोन गर्नुहोला। उहाँहरूले त्यसको जुन हामीले मेसेन्जर र विशेषतः मेसेन्जर ग्रुप छ त्यसमा पनि उहाँहरूले आफ्नो कुराहरू राखेर त्यसबाट सेवा लिन सक्नुहुन्छ भन्ने हामीले पनि आह्वान गरेका थियौँ। तर पनि 1166को सेवा चाहिँ त्यति धेरै उहाँहरूले लिएको पाइएको छैन। हामीले त्यस पछाडि अझ बढी नै हुन्छ होला भनेर त्यो तयारी गऱ्यौँ, कर्मचारीलाई खटायौँ 1166 कार्यान्वयनको सञ्चालनको हिसाबले, तर त्यसरी आइरहेको पाइँदैन। तर यो चाहिँ अझै पनि नेपाली समाजको यो एउटा विशेषता पनि हो। किन भन्दा हाम्रो देशमा हरेक दिन आजकै मितिमा पनि 20 जना जति नेपालीले आत्महत्या गरेको तथ्याङ्क छ हरेक दिन। अन्तर्राष्ट्रिय तथ्याङ्कले भन्छ त्यसको 20 देखि 25 गुणा बढी व्यक्तिले चाहिँ आत्महत्या प्रयास गरेको हुन्छ। काठमाडौँको अहिले आइसियुहरूमा हेर्नुहुन्छ भने कुनै पनि आइसियुमा एकजना बिरामी चाहिँ आत्महत्याको प्रयासहरू विषादी खाएर आइसियु सेवा नलिएको व्यक्ति कुनै पनि आइसियुमा हजुरले भेट्नुहुन्न होला, यहाँ त्यस्तो व्यक्तिहरू हुनुहुन्छ। तैपनि 20देखि 25 गुणा बढीले चाहिँ आत्महत्याको प्रयास गर्ने, 20 जना औसतमा आत्महत्याको घटना भइरहने। त्यही पनि अब 400-500 कल त हामी जेन्युन कल हामी अपेक्षा गरेको हो नि त। यस्तो धेरै डिजिटल साक्षरता छ, नागरिकको हात हातमा मोबाइल छ, त्यही पनि उहाँहरूले यो सेवा लिइरहनु भएको अवस्था छैन। हामीले यो अभियानमा यसलाई व्यापक रूपमा सचेतनाको हिसाबले प्रयोग गऱ्यौँ। हाम्रा धेरै स्वास्थ्यकर्मी साथीहरूले आफ्नो आफ्नो ठाउँमा यो बारेमा जानकारी गराउनु भयो, त्यही पनि सेवा लिनको लागि चाहिँ तत्परता अझै पनि देखिएको छैन। त्यसले हामी के बुझिरहेको छौँ भन्दा मानसिक स्वास्थ्य समस्या हाम्रो समाजमा व्यापक रूपमा छ। यसलाई सम्बोधन गर्न हामीले विविध प्रकारका रणनीति अप्नाउनुपर्छ र हाम्रो जुन यो डिजिटल रणनीति जुन छ, यो 1166मा नै उहाँहरूले सम्पर्क गर्न आउनुहुन्छ भन्ने जुन रणनीति, यसलाई अझ व्यापक गराउनु जरुरी छ। के भन्दा 1166मा जसले संवाद गर्नुभएको छ उहाँहरूको रेस्पोन्स राम्रो छ, उहाँहरूले साँच्चै नै यसलाई सहयोग गर्यो भन्नुहुन्छ। त्यसको पहुँचमा धेरै हाम्रा लक्षित वर्गहरू अझै पनि आउन सक्नु भएको छैन। यसलाई उहाँहरूको जानकारीमा पुर्याउनु पर्ने र यसको प्रभावकारी छ भन्ने बारेमा हामीले बार बार मेसेज गर्नुपर्ने जरुरी रहन्छ। धन्यवाद।
र म चाहिँ नेपालीमै गर्छु, केही बुझ्नु भएन, केही गाह्रो भयो भन्नु होला। र यो हार्मफुल र रेस्पोन्सिबल रिपोर्टिङ प्र्याक्टिसलाई कसरी चिन्ने त, हामीले के गरिरहेको छौँ भन्ने कुरा आफूले आफूलाई हेर्न पनि आइडेन्टिफाई कसरी गर्ने अनि अझै हामीले कसरी सुदृढ गर्ने त हाम्रो रोलहरू आत्महत्या रोकथामको लागि भन्ने बारेमा आज मेरो मुख्य अब्जेक्टिभ रहेको छ। र मेन अब सुसाइड चाहिँ आत्महत्या चाहिँ अहिले चाहिँ एउटा स्वास्थ्य समस्या भन्दा पनि एउटा पब्लिक हेल्थको नि यो जनस्वास्थ्यको मुख्य एउटा प्रायोरिटी नै पर्यो र मानव अधिकारकै चासोको विषय बनिसकेको छ। त्यही भएर यो एउटा त रोकथाम योग्य मृत्यु हो नि त होइन, जुन हामीले समयमा थाहा पायो भने रोकथाम गर्न मिल्यो होइन। यसको जहिले पनि सुसाइड चाहिँ 90% कज चाहिँ मानसिक तनाव, क्राइसिस र सोसियल प्रेसरकै कारण हुन्छ भन्छ।
म पछि गर्छु है, यहाँ काम गर्नु।
र अर्को भनेको चाहिँ स्टिग्मा, र केले हामीलाई रोकिरहेको छ त? स्टिग्मा अझै पनि हामीलाई अलिक गाह्रो फिल भयो, अप्ठ्यारो लाग्यो भने अझै पनि हामी बोल्न खोल्न सक्दैनौँ कि यो सधैँ हाम्रो यो छ कि एउटा स्टिग्मा छ है, के भन्यो होला, कमजोर भयो होला भन्यो होला, घरमा सेयर गर्दा यति जसलाई पनि यति हुन्छ त, यति कोप गर्न सकिहाल्छ, मान्छे त विभिन्न खालको हुन्छ नि त। हो, स्टिग्माले जहिले हामीलाई रोकिरहेको हुन्छ कि मान्छेलाई हेल्प सिक गर्नको लागि। र यसमा केले खेल्छ ठुलो भूमिका? मिडिया। मिडियाले पब्लिकलाई पर्सेप्सनलाई चेन्ज गरिदिन्छ होइन। जस्तै पहिला पहिला भनौँ न, म सानो हुँदा कुरा गर्छु, रामदेवको योगा आउनु अगाडि मान्छेहरूले लौका खान्थ्यो त, खाँदैन थियो नि त, लौका कति सस्तो होइन, त लौकाको जुस खाएपछि वेट लस हुन्छ, सबै मिडियाले गरेको हो नि। मिडियाले योगालाई ल्यायो, मिडियाले टिभी होइन, सबै कुरालाई सानो कुरा भने कसरी पब्लिकले एकदम विश्वास गर्ने। अहिले त हात हातमा मोबाइल छ, बच्चादेखि बुढा मान्छे, मिडियाले ठुलो रोल खेल्छ मान्छेलाई एउटा यो प्रिभेन्सन प्रमोसन हेल्थको लागि पनि के। र सुसाइडको थोरै फ्याक्टरहरू बसिरहनु भएको छ, तर प्रायः चाहिँ म यो दोहोऱ्याउँछु कि महिलाहरू जो रिप्रोडक्टिभ एज ग्रुपमा हुनुहुन्छ नि, 15देखि 50 वर्षको, उहाँहरूको 6% भनेको 6जनामा एकजना मान्छे मृत्यु चाहिँ सुसाइडको कारण भएको छ, जुन एकदम भयावह देखिन्छ। प्रायः अरू त आइसकेको छ। र पुलिस रिपोर्टले पनि यो गत वर्ष 7,000 मान्छेले नेपालभरि सुसाइड गरेको, आत्महत्या गरेको देखिएको छ। र हामीले हाम्रो हेर्नु न, हाम्रो अवस्था कस्तो छ, हामीले पुलिसबाट रिपोर्टिङ लिनुपर्छ किन सबै सुसाइड केसहरू त हाम्रो आत्महत्या केस त पोस्टमार्टम गर्नुहुन्छ होइन, कतिले मिस पनि हुन्छ, प्रायः सबै गर्नुहुन्छ। त्यसमध्ये त्यही हामी अझै पनि नेपाल पुलिसमा भर पर्छौँ होइन, उहाँहरूले दिएको रिपोर्ट नै हाम्रो लागि हुन्छ। त्यो उहाँहरूको रिपोर्ट अनुसार चाहिँ 7,055जना मान्छेले गत वर्ष सुसाइड गरेको देखिएको छ। र हाम्रो टार्गेट उहाँले भन्नुभयो दिगो विकास चुनौतीमा 2030मा 4.4, 25मा 7.8मा आउनुपर्ने, हामी अझै 24मा छौँ प्रति लाख प्रति जनसङ्ख्या, जुन हामी धेरै गाह्रो छ होइन, सायद इम्पोसिबल नहोला, तर त्यो लक्ष्यमा पुग्न अझै हामीसँग 4 वर्ष छ, 4मा छ हाम्रो छ। र मेथडहरू हेर्ने हो भने नेपाल पुलिसकै रिपोर्ट अनुसार चाहिँ 83% सुसाइड चाहिँ ह्याङ्गिङले मान्छेहरू झुन्डेरै मृत्युवरण गर्ने देखिन्छ भने 15% पोइजनिङ छ, अरू भने हाम फालेर आग लागेर गएर हुन्छ भने यसमा मिडियाले चाहिँ डिटेल स्टोरीलाई कसरी अभोइड गर्ने त, एकदम अभोइड गर्नुपर्छ भन्छौँ कि हामीले। त्यो कुरा नि आउँछ। किन म्याटर गर्छ त, तपाईँहरूको भूमिका के छ त मिडियाको रिपोर्टिङ भन्दाखेरि? मान्छेहरू सबै एउटै खानाको त हुँदैन, कोही मान्छे एकदम अलिक गाह्रो भइरहन्छ, कोप गर्न गाह्रो खालको मान्छे हुन्छ होइन, भल्नरेबल हुन्छ, सेन्सिटिभ हुन्छ होइन, कहिले प्रब्लम परिरहेको हुन्छ, अब मिडियामा आयो होइन र मानिस ब्रेकअप भयो, मान्छे यस्तो यस्तो गर्दो रहेछन्, सिक्ने पनि सिकाइ पनि हुन्छ कि मिडियाले। त्यही भएर मिडियाको स्टोरेजले मान्छेलाई एकदम ठुलो असर पार्छ। झन् अतिरञ्जित रिपोर्टिङले त एकदम धेरै सुसाइड रिस्क बढाएको छ। यो मैले मात्र यहाँ मात्र यो विश्वव्यापी रिपोर्टले नै यही भनेको छ कि।
त्यही भएर अर्को कुरा हेर्नु न, फेरि सेन्सिटिभ रिपोर्टिङ, रेस्पोन्सिभ रिपोर्टिङले के गरेको छ त, अलिकति राम्रो चाहिँ रिपोर्टलाई मिलाएर होइन, त्यही लेख्दाखेरि चाहिँ ठ्याक्कै मान्छेको सुसाइड रेट घटाइदिएर हेल्थ सिकिङ बिहेभियर पनि गएको डेटा आएको छ कि। त्यही भएर सबैभन्दा मुख्य भाग तपाईँहरूले खेल्नुहुन्छ कि हेल्थ, त्यो हेल्थ प्रमोसनमा सुसाइडलाई घटाउन प्रिभेन्सनमा जुन। त्यही भएर पनि एउटा हाम्रो त्यो गाइडलाइन स्ट्राटेजीमा छ नि त, मिडिया रिपोर्टिङ नै इम्पोर्टेन्ट छ भनेर। अब डब्लुएचओले गाइडलाइन त बनायो, के केमा गाइडलाइन, एउटा त अतिरञ्जित नगरिदिनु, सेन्सिटिभ टपिकलाई कसरी गर्ने भने डिस्क्रिप्सन, यो मान्छे यसरी मृत्यु गर्यो, अर्को मान्छेलाई सिकाइ हुन्छ नि त डिटेल, यो मान्छे यो किन्यो खायो भन्दा मान्छेको मृत्यु गर्यो, डिटेल डिस्क्रिप्सन डिटेलमा नजाने। अर्को कुरा गर्दा तपाईँले त लेखिरहनु होला, मिडिया भाइ धेरै भ्युज होला, सब्सक्राइब होला, धेरै कमाउनु होला होइन, तर मान्छेको प्राइभेसी त्यो घर परिवारलाई कति गाह्रो पर्छ क्या होइन। हामी चाहिँ फेरि बिहोरेका पनि छौँ, किन हाम्रो 3 वर्ष अगाडि हाम्रो सहकर्मीले आत्महत्या गर्नुभयो, उहाँको परिवारलाई कति गाह्रो भयो होइन, उहाँहरूको घरमा मान्छेको भिड भयो कि मिडियाको के भयो मृत्यु भयो, उहाँहरूलाई दुःख पनि मनाउ गर्दै हुनुहुन्थ्यो कि त्यो कुरामा, मतलब कति त्यो भनौँ न। त्यही भएर हामीले गर्न सक्ने के त, के लेख्ने त, हेल्थ सिकिङ कसरी त्यस्तो समस्या हुनसक्छ, कहाँ गएर हेल्प सिक गर्ने भन्ने इन्फर्मेसन थोरै लेखिदियो भने कति फाइदा हुन्छ होइन। र त्यो सँगसँगै जोडेर हामीले मानसिक स्वास्थ्यको अवेरनेस पनि के, स्वस्थ मन स्वस्थ जीवन, कसरी जीवनयापन गर्ने कुरा गर्छु म। यो चाहिँ मेन हाम्रो यो गाइडलाइनमा बसेर मिडिया दिएको के गर्ने त भन्दा सेन्सिटिभ ल्याङ्ग्वेज, एकुरेट ल्याङ्ग्वेज जे हो त्यो लेख्ने, तथ्य होइन। हेल्पलाइन सपोर्ट सर्भिस जहिले लेख्न नछुटाउने कि ल त यस्तो भइरहेको छ, मान्छे यसरी बितिरहेको छ, तर कसैलाई यस्तो समस्या भएमा हेल्पलाइन छ, सर्भिस एभाइलेबल छ, 24 घन्टा 7 दिन होइन, 1166को थोरै एक लाइन लेखिदिने। सबै ठाउँको अरू पनि हेल्पलाइन छ, टिपिओ छ, टिचिङ महाराजगञ्जको आफ्नै हेल्पलाइन छ, ताकि मान्छेलाई आफ्नो नजिकको ठाउँको हेल्पलाइन पाओस् होइन। त्यो लेखिदियो भने मान्छेलाई त्यस्तो भइरहेको मान्छेले पनि जाने ठाउँ रहेछ भने थाहा पाउँछ नि त। अर्को रिकभरीको स्टोरी कहिले भेट्दैनौँ कि आत्महत्या गर्न एटेम्प गर्यो हो, रिकभर भयो, अब रिकभरी भनेपछि के भयो त स्टोरिज त हामीले भेटेका छैनौँ नि त। स्टोरिजहरूलाई हाइलाइट गरिदिने, यसरी भएको थियो, उहाँ यसरी भएको, त्यसले ठुलो रोल खेल्छ। त्यो अर्को एउटा मान्छेलाई भइरहेको हुन्छ जो भन्न सकिरहेको हुँदैन। अर्को एक्सपर्टको ओपिनियन, साइकियाट्रिस्टले के भन्नुहुन्छ, साइकोलोजिस्टले के भन्नुहुन्छ, यस्तो समस्या के हो, थोरै ओपिनियन राखिदिन सक्यो होइन। र पब्लिकलाई सुसाइड गर्ने व्यक्तिहरूको वार्निङ साइन, मानसिक रोगको अब डिप्रेसन छ भने कोही मान्छे एक्लै बसिरहेको छ, पहिला रमाउने कुरामा उसलाई नरमाइलो आएर होइन, पहिला साथीभाइसँग खेल्न जान्थ्यो बच्चा, अहिले खेल्न गएको छैन, गोडा थुनेर बसिरहेको छ, मोबाइल चलाइछ, बोल्दा झर्किन्छ, खाना खान मान्दैन, रातभरि निद्रा लाग्दैन, सानो वार्निङ साइन्सहरू राखिदियो भने धेरैहरूले सजिलो गराउँछ। तर के गर्नु हुँदैन त भन्ने कुरा चाहिँ अतिरञ्जन सुसाइडको बारेमा एकदम ठुलो होइन। जस्तो सुशान्त सिंह राजपुतले सुसाइड गर्दा कति मिडियामा आइरहेको थियो नि त, इन्डियन मिडियाहरूमा, त्यसले गर्दा कति मान्छेहरूले होइन फोन गरेर मलाई यस्तो आइरहेको छ भन्ने मान्छे थियो कि थटहरू कि म यस्तो मान्छे गऱ्यो, यङ मान्छेहरूलाई चाहिँ एकदम छिटो छुँदो रहेछ कि मिडियाले, ला यस्तो हुँदो रहेछ, हामीलाई पनि यस्तो भइरहेछ, हामी पनि गर्छौँ कि भनेर फोन आएको छ कि मेरो आफ्नै रिलेटिभहरूबाट कि यङ टिनेजरहरूले गरेको थियो। त्यही भएर सुसाइड मेथडले डिस्क्राइब नगर्दा राम्रो हुन्थ्यो कि इमेजहरू पब्लिस नगरिदिने होइन। र सिम्प्लिफाई, विद्यार्थी भर्खर कता न्युजमा आएको थियो ब्रेकअप भएर मान्छेले हाम फाल्यो भनेर। अब ब्रेकअप भएर भने कति मान्छे ब्रेकअप, सिम्प्लिफाई हामीले कारणलाई त यस्तो सिम्प्लिफाई गरिदियो कि मान्छे ब्रेकअप भयो भने त्यस्तै व्यक्ति पनि त हुन्छ नि होइन, है ब्रेकअप हुने बित्तिकै होइन नि त, त्यो मात्र एउटा कारण होइन नि त। कारण त जहिले पनि मानसिक स्वास्थ्य होस्, म समग्रमा भन्छु तिनवटा कारण जो डक्टर बासु जहिले पनि जैविक बायोलोजिकल कारण हुन्छ, साइकोलोजिकल भनेको उसको आफ्नो मनोसामाजिक कारण हुन्छ, सामाजिक कारण हुन्छ। सबै कारण मिसेर मात्र एउटै कारणले मात्र हुन्छ भन्नु, सबै कारण मिक्स भएर हुन्छ। त्यही भएर हामीले कजलाई कहिले पनि ओभर सिम्प्लिफाई गर्नु हुँदैन। अर्को भने हाइलाइट the दोहोऱ्याइ दोहोऱ्याइ त्यही न्युजमा होइन आएको छ, बारम्बार हेडलाइनमा आएको छ, गइरहेछ मान्छे, बस त्यो गर्नु भयो। अब ल्याङ्ग्वेजलेमा यो त हामी सबैलाई थाहा छ, अब हामीले कमिटेड सुसाइड भन्नु हुँदैन, किन कमिट त क्राइम पो गर्छ त होइन, कमिटेड भन्ने शब्द हटाउनुपर्छ होइन। सो होइन आत्महत्या सक्सेसफुल भयो, ले सफल भयो होइन नि त, फेल्ड सुसाइड त्यस्तो लेख्नु भएन कि मान्छेले कोही बितिरहेको छ नि त, सक्सेसफुल कसरी भयो, सुसाइड फेल कसरी भयो, कोही मान्छेले गर्नु त्यो त बाँचिरहेको छ नि होइन। हो यस्तो शब्दहरू हामीलाई लाग्छ शब्द लेख्यौँ जस्तो लाग्छ, तर शब्दले कति असर पार्छ भन्ने कुरा धेरै गहिरो छ यो होइन। त्यसले के लेख्ने त भन्दा डाइड बाई सुसाइड, मान्छेले आत्महत्या गरेर मृत्युवरण गर्नुभयो, सुसाइड एटेम्प्ट होइन, प्रयास गर्नुभयो। अब दुईवटा मेन इफेक्टहरू छ यो भनौँ न, ओर्दर इफेक्ट भन्ने छ। यो अर्दर भन्ने चाहिँ एउटा नोभल थियो यङ अर्थर भनेर, जुन चाहिँ बुक भनेर धेरै पहिला 1900 शताब्दीमा लेखेको त्यो नोभलमा चाहिँ यो यङ मान्छेले यसरी लभबाट ब्रेकअप भएपछि आफूले आफूलाई सुट गर्छ, येलो कोट ब्लू सुज के के मैले एक्ज्याक्टली त्यो गरेपछि के देखियो भने त्यो बुक जहाँ जहाँ बाँडेको थियो ब्रिटेनमा, युकेमा, त्यो ठाउँमा सुसाइड रेट एकदम बढ्यो। त्यस्तै ड्रेसअपमा त्यस्तै यङ व्यक्तिहरूले सुटिङ गरेर के भन्नाले कपी क्याट सुसाइड भयो होइन। मान्छेहरूले रिपोर्टिङमा जस्तो धेरै आयो, कभरेज बुक आयो, अनि के देखियो त रिपोर्टिङले त इमिटेसन, मान्छे नक्कल बढ्दो रहेछ। हामीलाई थाहा छ संसद भवन अगाडि एउटा मान्छेले आगो लागि गर्नुभयो, त्यसपछि पोखरामा भयो, त्यस्तो कतिजना इमिटेसन भएको थियो नि होइन। यो चाहिँ कसलाई असर पार्छ? यङ बच्चाहरूलाई, कलिलो माटो हो नि त उनीहरू त होइन। जस्तो न्युज हुन्छ त्यस्तैमा सिको छिटो हुन्छ कि रोल मोडल मान्न हुन्छ होइन। प्यापाजेनो इफेक्ट भनेको के हो? त्यो भनेको चाहिँ पोजिटिभ मिडिया, मिडियाले राम्रो नदियो भने सुसाइड रिस्क घट्दो रहेछ है भन्यो। कसको बेलामा देखियो भने कर्ट कोबेन भनेर एउटा म्युजिसियन ठुलो हुनुहुन्थ्यो, उहाँ बित्नुभयो होइन, अमेरिकाको कुन टेनेसी कि कुन स्टेटमा उहाँ बित्नुभयो। उहाँको ड्रग एडिक्सन पनि थियो, मानसिक समस्या पनि थियो, तर मिडियाले राम्रो रिपोर्टिङ गर्दा, मेन्टल हेल्थको बारेमा लेखेर सेल्फ सिक गर्दा त्यो ठाउँको सुसाइड रिस्क घटेको देखिएको छ क्या। यस्तो धेरै स्टडिजहरू छ जहाँ चाहिँ मिडियाले ठुलो भूमिका, ए त्यही भएर त डब्लुएचओलाई होइन, हाम्रो नेपाल स्वास्थ्य सबैलाई के लेख्नु, यो स्ट्राटेजी बन्दाखेरि त के आयो त, एउटा त जर्नलिस्ट रहेछ, एउटा पिलर, तपाईँहरू रहेछ पिलर होइन। तपाईँहरूलाई मिडियाको रिपोर्टिङ गर्न सिकायो, राम्ररी मान्छे सिकेर कसैले आउँदैन नि त हामीले होइन, गऱ्यो भने कति कम हुँदो रहेछ भन्ने देखियो नि त। त्यो तपाईँहरू नै पिलर भएको हुनाले तपाईँहरूलाई नै गर्दै आउनु भएको छैन, गर्नु भएको छैन भनेको छैन, अझै राम्रो गर्न सकिन्छ भन्ने कुरा हो। के गर्न सकिन्छ भने कोपिङ भनेको कुनै मान्छेलाई पनि तनाव पर्दा मान्छेले तनाव कसरी व्यवस्थापन गर्ने भन्ने हुन्छ कि। एउटा चाहिँ हामीले भावनात्मक कोपिङ भन्छौँ होइन, जुनमा चाहिँ समस्या त हामीलाई नै पर्छ नि बिहान बेलुका होइन, जुनमा के पर्छ भने हामीले भेन्टिलेट गर्ने भन्छौँ, कसैलाई भन्न सक्छौँ नि आफ्नो मनको कुरा होइन, घर परिवारलाई भन्न सकेन भने आफन्तीलाई नभए साथीभाइलाई त भन्न सक्छौँ, त्यो पनि भन्न सकेन डायरी त लेख्न सक्छौँ नि तनाव भएको बेलामा होइन। यस्तो कोपिङको मेथडहरू छ कि, जस्तो एउटा त्यो हुन्छ भने अर्को चाहिँ भावात्मक तरिकामा होइन, एउटा त्यो हुन्छ भने एउटा समस्या पर्यो जे हुन्छ राम्रैकै लागि हुन्छ भनेर सोच आफूले आफूलाई बनायो होइन, सो के उ छ भनेर भन्यो। अब गर्नै सकेन भने सिम्पली अभोइड गरिदियो कि समस्यालाई, त्यो पनि एउटा कोपिङै हो। तर अर्को प्रब्लम बेस भने प्रब्लमको बारेमा समस्या के छ त भने समस्याको बारेमा आफूले ब्रेनस्टर्म गर्ने, आफूलाई आउँदैन भने हेल्प माग्ने, आफूभन्दा सिनियरलाई, कलिगलाई, साथीलाई कसरी सल्भ गर्ने भनेर होइन। समस्या पर्छ मान्छेलाई होइन, घर परिवारमा पर्ला, व्यवहारमा पर्ला, तर समस्या पऱ्यो भने डगमगाउनु भएन। हामीले हामीभित्र एउटा कोपिङको डेभलप गर्नु कसरी गर्ने भन्ने कुरा। तर नराम्रो कोपिङ भनेको के त, कराउने, मलाई टेन्सनमा रक्सी खाइदिने होइन, हात काटिदिने, सुसाइड गर्ने होइन, त्योहरू चाहिँ नेगेटिभ कोपिङ पर्छ कि। त्यस्तो कोपिङको धेरै कुराहरू छ, म त्यो सानो मात्र भाग भने त्यस्तो कोपिङहरूलाई पनि हामीले मिडियामा लेख्दाखेरि लेख्यौँ, रिकभरी भएको मान्छेहरूको बारेमा लेख्यौँ होइन, र हेल्प सिक कहाँ गर्ने भनेर लेख्यौँ भने धेरै असर सुसाइड रिस्क धेरै मिडियाले ठुलो रोल खेल्छ प्रोटेक्टिङमा। र harmful reporting, student commit suicide after failing exam, A exam fail भएछ सुसाइड गर्नुपर्छ बुझ्यो होइन त, यसले सेन्सेसनल पनि भयो, सिम्पली कज पनि एकदम सिम्प्लिफाई भयो। यसले कसलाई असर गर्छ फेरि यङ मान्छेहरूलाई इक्जाम दिइरहेछ, इक्जामको प्रेसर चाहिँ फेल भयो भने त सिम्पल यो दुनियाँबाट गइदिनु सक्यो, त्यही हुन्छ क्या थट जुन आइरहेको हुन्छ हेडलाइन। यो विद्यार्थीको मृत्युले के देखाउँछ कि स्ट्रङ्गर युथलाई, युवा समुदायलाई मानसिक स्वास्थ्यको सपोर्ट चाहिएको छ। यसले भन्यो त्यसमा रिकभरी पनि पऱ्यो होइन, तपाईँलाई कहाँ हेल्प सपोर्ट गर्ने पनि पऱ्यो, त्यो मान्छेले यसरी बित्यो भन्ने पनि कज आयो, धेरै आयो नि त, हेडलाइनले धेरै फरक, यसले अवेरनेस पनि गर्यो, प्रिभेन्सन पनि गर्यो क्या है। अब हामीले कमन मिस्टेक भन्ने सुसाइड मेथड युज गरेर हुन्छौँ कि त्यसले गर्दा लेख्ने अर्कोलाई कसैलाई सिकाइ भइरहेको हुन्छ क्या, लोकेसनको डिटेल्स होइन, प्राइभेसीको कुरा जान्छ, हेडलाइनमा अतिरञ्जन गरिदिन्छौँ, cause simplify, photo publish, not help resource, हाम्रो मिस्टेक चाहिँ यही हुन्छ क्या प्रायः जस्तो। र चेकलिस्ट, त्यही भएर चेकलिस्ट के गर्नु पऱ्यो भने मैले लेखेको स्टोरीले मेथड डिस्क्राइब गरेको छ कि छैन, हेडलाइन सेन्सेसनल छ कि छैन, त्यो व्यक्तिको प्राइभेसी रेस्पेक्ट गरेको छु कि छैन, कज मैले न ओभर सिम्प्लिफाई गरेँ कि होइन, एक्सपर्टको ओपिनियन लिएँ कि लिइनँ, र हेल्प रिसोर्स मैले प्रोभाइड गरेँ कि गरेन, यो कुराहरू चेकलिस्ट एउटा बनाएको हो होइन। यस्तो चेकलिस्ट हेऱ्यो भने आफूलाई सजिलो हुन्छ होइन। हामीलाई आउनु त आउँछ तर हामी बिर्सिन्छौँ नि त कहिले कहिले, मिस्टेक सबैबाट हुन्छ नि। एउटा चेकलिस्ट भयो भने ए यसो हेर्दा सजिलो पऱ्यो नि त। त्यो रेस्पोन्सिबल दोहोरिन्छ कि प्रायः एउटै कुरा हो। हेडलाइन चाहिँ नन सेन्सेसनल बनाऊ, मेथड र लोकेसन डिटेल नराखौँ, सिङ्गल कज एक्सप्लेनेसन कहिले पनि नगरौँ। हामीले मानसिक समस्या जहिले पनि धेरै कारणहरूले गर्दछ, त्यो मध्ये यो कारण भयो, एभोइड सिङ्गल कज, यो कारणले हो त्यो होइन, त्यो पहिला कसरी हुर्क्यो, कोपिङ के थियो उसको, त्यहाँ अरू प्रेसर के थियो, सबै कुरा रोल खेल्छ क्या। एक्सपर्टको ओपिनियन राख्नु र हेल्पलाइनको इन्फर्मेसन, यसरी यो पाँचवटा पोइन्टलाई मात्रै राख्दै हामीले बनायो भने साँच्चीकै हामीले ठुलो एउटा भूमिका खेल्छौँ क्या आत्महत्या जोखिम घटाउन। अब के को मिडियाको त्यही भने स्टिगमा, तपाईँहरूले अब हेल्थ प्रमोसन काम गर्नुहुन्छ, स्टिगमा कति कम हुन्छ होइन, तपाईँहरूले मेन्टल हेल्थ अवेरनेसमा तपाईँहरूको रोल छ, हेल्प सिकिङ कहाँ जाने भनेर होइन लेख्दाखेरि, र नेसनल प्रिभेन्सनमा तपाईँहरू सधैँ हामीलाई सहयोग गर्दै आउनुभएको छ हाम्रो इफोर्टहरूलाई। 10 गोल्डन रुल्स के हो त भन्दाखेरि त्यही sensational headline, method, प्राइभेसीलाई रेस्पेक्ट गर्ने, एभोइड कज ओभर सिम्प्लिफाई, ल्याङ्ग्वेजलाई एप्रोप्रिएट, एभोइड रिपिटेड कभरेज होइन, हेल्थ रिसोर्सलाई जहिले पनि इन्क्लुड गर्ने र एक्सपर्टको भोइस राख्ने र रिकभरीको स्टोरिज पनि राख्ने, प्रिभेन्सनमा फोकस गर्ने, त्यो गोल्डन रुल्स। यो भएपछि यो मैले मात्र भने, हामीले मात्र बनाएको होइन, यो त विश्वव्यापी यही प्र्याक्टिस हुन्छ, यो हामीले पनि प्र्याक्टिस गरिरहेको छौँ होइन, अझै यसलाई चुस्त बनाउन सक्छौँ क्या। अझै की मेसेज चाहिँ म यही भन्छु होइन, रेस्पोन्सिबल रिपोर्टिङ सेभ लाइफ्स, त्यसमा हामी किन पार्ट नलिने त होइन, we can be a part of that. So हामी पार्टनर, हामीसँगै काम गर्ने हो नि त, त्यही भएर सुसाइड प्रिभेन्सनको ठुलो भूमिका तपाईँहरूबाट छ भनेर यति सानो प्रेजेन्टेसन यही के क्वेसन छ
हुन्छ, हस्, अब डिस्कसन अन्तर्क्रिया हामी सबै छौँ। डाक्टर साहबहरू, आदरणीय डाक्टर साहब हुनुहुन्छ, यहाँहरू
सम्बन्धित हाम्रो न्युज डाक्टर साहबसँग चाहिँ हजुरहरूले केही, किनभने हामीले उहाँले प्रस्तुतिकरण गरेका विषयमा हजुरलाई केही जिज्ञासा अथवा क्वाइरी अथवा यसलाई अझ राम्रो गर्न सकिने कुराहरू के छन्, केही कुराहरू भयो भने छलफल गरौँ अब खुल्ला हामी।
गर्न सकेनौँ जस्तो लाग्छ मलाई। हामी चाहिँ समग्रमा अब यो सुसाइड रेट कसरी घट्छ अथवा यसका कारणहरू हाम्रो चाहिँ यहाँ के थियो भने मिडियाले यसलाई चाहिँ मिडियाको रोल के हुन्छ, मिडियाले यसलाई कसरी कम गर्न सक्छ भन्ने हो यो आजको विषय चाहिँ। तर हामी भड्केर देशको अर्थतन्त्र सारा कुरातिर गयौँ, हामी अलिकति त्यहाँ चुक्यौँ। हामीले सबभन्दा पहिले हामी पत्रकार साथीहरूलाई त के थाहा छ भने हामीले पत्रकारका आचार संहिता जुन छन् त्यो मात्रै पढ्यौँ भने पनि हामीले यो सुसाइड रेटलाई घटाउनको लागि केही न केही आफ्नो भूमिका खेल्न सक्छौँ भन्ने त्यहाँ छ। सबै साथीहरूले राख्नुपर्छ त्यो आचार संहिताको किताब चाहिँ सानो बुकलेट छ, बोकेर हिँड्दा पनि हुन्छ। त्यसमा कस्ता छाप्ने, के छाप्ने, कसरी छाप्ने, त्यसको सामाजिक प्रभाव के हुन्छ आदि इत्यादि कुराहरू छन्। बालबालिकाको बारेमा के छाप्ने, महिलाको अब सुसाइडको लास छाप्ने नछाप्ने, विभत्स दृश्यहरू हाल्ने कि नहाल्ने भन्ने त्यहाँ जम्मै छन्। यो हाम्रो विषयमा है, मैले हाम्रो विषयमा कुरा गरेको। अब सिङ्गो राज्य संयन्त्रले के गर्छ भन्ने कुरा चाहिँ न मिडियाले निर्णय गर्छ, न हेल्थ एउटा कम्पोनेन्ट हामी पनि होला, हेल्थ एउटा कम्पोनेन्ट होला, तर सिङ्गो यो राज्य सत्ताले गर्ने निर्णयको चाहिँ हामी निर्णायक होइन। हाम्रो भूमिकाले यसलाई कसरी कम गर्न सकिन्छ। हाम्रो रोल त सबभन्दा इम्पोर्टेन्ट हुनसक्छ, किनभने हामीले जागरण सिर्जना गर्न सक्छौँ। हामीले चाहिँ यो चेतना मान्छेमा हुन्छ नि, एउटा अनेक अनेक कुरा हुन्छ कि एउटा म तपाईँहरूलाई भन्छु, म माझ किराँतको मान्छे हो। त्यहाँ के हुन्छ भने यदि कोही राईहरूको माझ किराँत भनेको किराँती राज्य हो त्यो, त्यहाँ के हुन्छ भने उनीहरूको चाहिँ आफ्नै बारीमा मृत्युपछि त्यहाँ एउटा ऊ बनाउँछ के, च्यान बनाउँछ, त्यहाँ छाना साना हालिदिन्छ, अनि हरेक वर्ष चाडपर्वमा त्यहाँ रक्सी हालिदिने, फुल हालिदिने, यो जम्मै हुन्छ। सम्मानपूर्वक त्यसलाई चाहिँ त्यहाँ समाधिस्थ गरे हुन्छ। यदि आत्महत्या गर्यो या दुर्घटनामा परेर मर्यो भने त्यो सम्मान पाउँदैन। त्यस्तो त्यो एउटा चेतना हो नि त्यो बेलाको। ल तैँले चाहिँ यो नगर्ने काम गरिस् भने त्यो सम्मानबाट तँ वञ्चित हुन्छस् है भन्यो भने हामीले ती कुरा त बिर्सिसक्यौँ अहिले। तर के कुरातिर हाम्रो ध्यान जानुपर्छ भने यी सारा विकृतिहरू, यो अहिले त धेरै कुरा, यो आत्महत्या भनेको पनि एउटा मृत्यु हो, तर त्यो विकृत मृत्यु हो, स्वाभाविक मृत्यु होइन। त्यो विकृत मृत्युको कारणहरू के हुन्छ, त्यसलाई चाहिँ अब हाम्रो बिजनेस चलाउने, पत्रिका बिक्री हुने अनि अलिक चर्चामा आउने इस्यु चाहिँ बनाउनु भएन। हामी त्यो मृत्युको कारण हामीले खोज्न सक्छौँ, तर त्यसलाई अनावश्यक ढङ्गले सेन्सिटाइज गर्नु चाहिँ भएन। सनसनीपूर्ण समाचार हुन्छ नि, घटना, मृत्युका घटनाहरू, जस्तो दासढुङ्गा घटनाको बेलाको त तपाईँ कतिले त देख्नु पनि भएन होला, कति त त्यति बेला जन्मिनु भएको पनि होला। त्यो बेला लास कति दिनमा भेटियो, रङ्गशालामा कति दिन लास राख्यो, त्यति बेलाका मिडियाहरूले के गरे, त्यसले के हुन्छ? राजनीति त भयो, लासको राजनीति। तर हामीले मिडियाले चाहिँ लासको राजनीति गर्नेलाई पनि डिस्करेज गर्न सक्छ। त्यसलाई त्यो त हामीले बढाइदिया हो नि त, हामीले भाउ दिएर बढाएका हौँ नि ती त। अब लासको राजनीतिबाट फाइदा हुँदैन भनेपछि त्यो हुँदैन। वास्तवमा दासढुङ्गा दुर्घटना थियो नि, तपाईँ हामीलाई त्यो भन्यो भने अहिले अचम्म लाग्छ। त्यो चाहिँ त्यसका धेरै कारणमध्ये एउटा कारण म तपाईँहरूलाई अहिले भन्छु, के हो भने गाडी मदन भण्डारीले चलाएको थियो, त्यो गाडी घुम्यो। त्यसको एउटा कारण के छ भने दासढुङ्गा तपाईँहरू जानुभयो भने, हेर्नुभयो भने यस्तो यस्तो छ, त्यो चिप्लेटी परेको एउटा ढुङ्गा छ भिर जस्तो। त्यहाँबाट अमर लामा ड्राइभर चाहिँ, हाम्रो त दाहिनेतिर स्टेरिङ हुन्छ नि होइन गाडीको, देब्रेतिरबाट यसरी, त्यो त रामनगर भरतपुर जाँदै थियो नि त मुगलिनबाट, देब्रेतिरबाट झ्याल खोलेर निस्किएर ऊ चाहिँ खोलामा गएर पानी छम्केको छ क्या, कोसीमा गएर। मैले गाडी चलाइरहेको थिएँ, म पनि डुबेँ भन्ने देखाउन त्यो त्यति बेलाका पत्रिका पढ्नु, सम्पूर्ण पत्रिकामा त्यो न्युज आएको छ। त्यो न्युज यदि ड्राइभरको सिटमा ऊ हुन्थ्यो भने त ऊ पनि त्यहाँ डुब्थ्यो नि। अनि त्यहाँबाट झ्याल खोलेर ऊ अर्को कारण के छ भने ऊ चाहिँ दौडेर माथि आउँछ, त्यसपछि बाटोमा जुन गाडी भेट्छ त्यसैमा एउटा ट्रक भेटेर रामनगरमा गएर तुरुन्तै फोन गर्छ। यदि त्यो कुनै दुर्घटना हुँदैन थियो भने उसले ऊ पनि त्यहाँ इन्भल्भ हुन्थ्यो भने त्यसलाई आधा घन्टा ढिलो गर्थ्यो, एक घन्टा ढिलो गर्थ्यो, बिस्तारै त्यसलाई आरामले गर्थ्यो। त्यसपछि डिटेलमा पुल्चोक भन्छ भरतपुर, पुल्चोकमा गएर त्यसले डिटेलमा यहाँ पठाएको छ। तर हामीले राजनीति गर्नु थियो। त्यति बेलाका केन्द्रीय कमिटी साथीहरूलाई पनि थाहा छ, एमालेका कतिवटा आयोग बने, कतिवटा समिति बने, सरकारीदेखि गैर सरकारीहरू पनि बने नि।
फिल्मै भनेको छ, डकुमेन्ट्री फिल्म छुट्टै हाल्छ।
हो, यो हाम्रो मिडियाले त्यसलाई कसरी तिललाई पहाड बनाउँछ भन्ने कुरा हो कि यस्ता घटनाहरूलाई हामीले तिललाई पहाड बनाउनु हुँदैन, यसलाई कम गर्नुपर्छ। यो यस्ता समस्या समाजमा हुन्छन्, हाम्रो समाजमा आइरहन्छन्। यी समाजमा आउने घटनाहरूलाई हामीले सकेसम्म नर्मलाइज गर्नको लागि मिडियाले के भूमिका खेल्न सक्छ त्यो हामीले खेल्न सक्छौँ। यो गलत कुरा हो भन्ने चेतना फैलाउनु नै पनि ठुलो कुरा हो। मैले अघि भनेकै एउटा समाजको, हाम्रो किराँत समाजको एउटा उदाहरण नै भयो भने पनि भन्न त यो अगति पर्छ, यसरी मर्यो भने यसो गर्नु हुँदैन भन्ने छ नि, तर त्यो अहिले हराएर गयो, हराएर गयो। अनेक कारणहरूले अहिले हाम्रो यो आत्महत्याको रेट बढिरहेछ। यसलाई हाम्रो सबैको सामूहिक प्रयत्नले यसलाई कम गर्न सकिन्छ र हाम्रो मिडियाको रोल सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसलाई चाहिँ हामी सबैले मनन गरौँ भन्छु। धन्यवाद।
हस्, उहाँलाई धेरै धन्यवाद। त्यसो भएको हुनाले नै हामीले उहाँको भनाइलाई नछुटाएको।
खै त त्यो बिचको तान्नु।
तालिमबाट चाहिँ धेरै कुराहरू आउँछ।
नमस्कार। आत्महत्याको संवेदनशील रिपोर्टिङ सम्बन्धी सञ्चारकर्मीहरूको अभिमुखीकरण कार्यक्रममा फ्यासिलिटेटरको रूपमा आउनुभएका हाम्रो मानसिक अस्पतालका डाक्टर वासुदेव कार्कीज्यू, हाम्रो इपिडेमियोलोजी तथा डिजिज इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आउनुभएका हाम्रो कन्सल्टेन्ट साइकेट्रिक डाक्टर साहब विनिता ढुङ्गेल डाक्टर साहब, उपस्थित हाम्रो पत्रकार महासङ्घ ललितपुर शाखाका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र सञ्चारकर्मी साथीहरू, हाम्रो जनस्वास्थ्यको टिम। अन्तिममा हाम्रो प्रमुख सरले भन्नुभएको धेरै महत्त्वपूर्ण कुरा राख्यो, म यो कुरालाई पनि राख्छु र विशेष गरेर सर्वप्रथम म हाम्रो वासुदेव डाक्टर साहब र विनिता ढुङ्गेल डाक्टर साहबलाई आफ्नो प्रस्तुतिको लागि यति छोटो समयमा यहाँले तयारी गरेर जति विषयहरू राख्नु भएको छ, अत्यन्तै गहन र महत्त्वपूर्ण कुरा राख्नु भएको छ। हामी खास यो प्रदेश सरकारको कार्यक्रम हो, आत्महत्याको संवेदनशील रिपोर्टिङसँग सम्बन्धित यहाँहरू कतिपय त कति दिनको तालिम, यसको तालिममा पनि सहभागी हुनुभएको छ। आत्महत्या गर्ने कुराहरू चाहिँ जनरली अहिले हामी हजुरहरूलाई भनौँ, रोड ट्राफिक इन्जुरीबाट धेरै मान्छे मर्छन् कि सुसाइडबाट मान्छे मर्छन् भनेर प्रश्न गऱ्यौँ भने सायद धेरै साथीहरूले रोड ट्राफिक इन्जुरीबाट चाहिँ धेरै मर्छन् भनिदिनुहुन्छ होला, तर तथ्याङ्क त्यस्तो छैन। लगभग 16 जनाको हाराहारी दिनमा चाहिँ रोड ट्राफिक इन्जुरीबाट डेथ हुन्छ भने 19देखि 20 जना चाहिँ सुसाइडबाट भइरहन्छ। कारण के हो, किन हामीलाई त्यस्तो लागेको त? मैले यो भनिरहँदा पनि यहाँलाई लाग्ला के हुन्छ भने रोड ट्राफिक इन्जुरी भएपछि गाडी डर हो, यति मान्छे मरे, यो त आउँछ नि त सर, र हाम्रो दिमागमा चाहिँ आइरहँदाखेरि ल इन्जुरीबाट चाहिँ रोड ट्राफिक इन्जुरीबाट चाहिँ धेरै मान्छे मर्छन् भनेर त, तर तथ्याङ्कले यसरी देखाउँछ। यो कुरा यहाँहरूलाई राख्छु। अब हामीले धेरै बाटो हजुर डाक्टर साहबले भन्नुभयो, हाम्रो कार्की डाक्टर साहबले भन्नुभयो, वासुदेव कार्की डाक्टर साहबले, यो चारवटा पिलरमा हामी काम गर्ने सन्दर्भमा विशेष गरेर हजुरहरू हाम्रो यो कोठाभित्र भएको ललितपुर जिल्लाका सञ्चारकर्मीहरू, पत्रकार साथीहरूलाई चाहिँ यो विषयमा कम्तीमा तपाईँहरूमध्ये योभन्दा ठुलो तालिममा पनि जानुभएको छ, तर कोही यो बारेमा सहभागी हुनुभएको छैन भने एटलिस्ट हामी 2 घन्टा 3 घन्टा यो विषयमा छलफल गराउँ, ताकि हामीले लेख्ने न्युजले कसैलाई सुसाइडलाई प्रमोट नगरोस्, त्यसलाई घटाउँ भन्नलाई यो गरिएको। यसमा हजुर कन्फर्म क्लियर हुनुहोस्। तर म हजुरहरूलाई भन्छु, कहिलेकाहीँ हामी रिपोर्टिङ गर्ने सन्दर्भमा, न्युज लेख्ने सन्दर्भमा, अहिले सामाजिक सञ्जाल त एउटा कुरा भयो, के हुन्छ भने कसले पहिला रिपोर्ट लेख्यो, हेर्नुहोस् कसले यो ल्यायो भन्ने विषयमा उछिन पाछिन हुँदाखेरि हामी कहिलेकाहीँ के लेख्ने नलेख्ने विषय भन्दा पनि हतार छिटो दिँदाखेरि चाहिँ कहिलेकाहीँ सानो वर्डिङ शब्द चयन गर्दा अथवा सामान्य कुरा टपिक्स हेडिङ दिँदा विषयले कहिलेकाहीँ प्रमोट गर्न सक्छ। उदाहरणको लागि फलानु मान्छे चाहिँ यताबाट यसरी चाहिँ यो साधन लिएर गएर त्यहाँबाट चाहिँ यसो फलानु खोलामा हाम फालो भनेर हामीले लेखिदिउँ भने त अघि नै भनेको थियो नि त, त्यहाँ त हाम फाल्ने ठाउँ पो रहेछ होइन, यो रहेछ। त्यस कारणले हामीले त्यसलाई चाहिँ अलिकति संवेदनशील भन्ने ढङ्गले गऱ्यौँ भने धेरै तरिकाले होइन, सामाजिक कारण छ, बायोलोजिकल कारण छ, अरू धेरै कारण छ भने हामीले एउटा रिपोर्टिङको कुरालाई पनि राम्रो गऱ्यौँ भने घटाउन सकिन्छ। हामी यो कोठाभित्र बस्ने मानिसहरू जसरी डाक्टर साहबहरूले एउटा मानसिक बिरामीलाई औषधि गरेर उहाँलाई सन्चो बनाएर नर्मल ल्याउनुहुन्छ त्यो र डेथ हुन सक्थ्यो भने डेथबाट घटाउनुहुन्छ, त्यस्तै तपाईँहरू मिडियाका साथीहरूले पनि राम्रो रोल खेल्नुभयो भने सुसाइड एटेम्प्ट गर्न खोजेका मान्छेलाई पनि बचाउन सकिन्छ। म हजुरलाई सानो उदाहरण भन्छु, एकजना मान्छेले सुसाइड गर्नको लागि लगभग अध्ययनले के देखाउँछ भने 18देखि 20 पटकसम्म उसले विभिन्न त्यो एटेम्प्ट गरेको हुन्छ। 18देखि 20 चोटि, कहीँ होइन पोइजन लिए जस्तो गर्ने, कहीँ नाम्लो डोरी लिएर जाने, कहीँ के गर्ने, विभिन्न घर परिवारलाई धम्क्याउने, यस्तो कुराहरू गर्दाखेरि यदि टाइममा हामीले त्यस्ता एटेम्प्ट गर्न खोजिरहेको मान्छेलाई मानसिक समस्या छ है भनेर समयमा उनलाई पहिचान गरेर उपचार गरेर त बचाउन सकिन्छ नि त। हाम्रो यो बसाइ त बचाउनको लागि हो नि त। जस्तो म अहिले हजुरलाई ललितपुरको तथ्याङ्क बताउँछु हजुरलाई, र यो बसाइले म के चाहन्छु हजुरहरूलाई भने हामी सबैले संवेदनशील रिपोर्ट गऱ्यौँ भने हिजोको तथ्याङ्कबाट हामी स्वास्थ्य सर्भिस समुदायसम्म लाने, स्वास्थ्यकर्मीलाई तालिम दिने, अरू कुराको अतिरिक्त मिडियाबाट चाहिँ हामीले यदि राम्रो रिपोर्टिङ गरेर यदि यो कुराहरू चाहिँ दिन सक्यौँ भने घटाउन सकिन्छ भनेर लाने हो।
एउटा म हजुरहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, 1666 भन्ने यो जुन हाम्रो हेल्पलाइन छ, 1166, 1166, 1166 66, यो चाहिँ जुन हटलाइन छ, यो मात्रै हजुरहरूले आजको न्युजहरू केही कुराहरू गर्दाखेरि यो कुरा हामी तलसम्म जाऊँ। म त चाहन्छु हाम्रो ललितपुर जिल्लाका हाम्रा स्वास्थ्य संस्था लेभल तल्लो लेभल मात्रै होइन, हाउस होल्ड लेभलसम्म पुर्याउँ। र यसले के गर्छ भने एकचोटि तपाईँ हामीले पनि 1166मा त्यस्तो डायल गरेर सुनौँ, के भन्दो रहेछ, के दिँदो रहेछ, यो एउटा काउन्सिलिङ गर्नेदेखि लिएर अरू कुरा यो हामी त्यहाँसम्म पुर्याउँ त। एउटा यो मात्रै पनि एकदमै महत्त्वपूर्ण कुरा। हामीले कुनै पनि आत्महत्यासँग सम्बन्धित न्युजमा यो हेल्पलाइनको कुराहरू मेन्सन गऱ्यौँ भने पक्कै पनि तलसम्म जान सक्छ। एउटा म अनुरोध हजुरलाई यो थप गर्न चाहन्छु। अर्को मैले देखेको हजुरलाई धेरै कारण म भन्दिनँ, हामीलाई यो स्टिगमा, सामाजिक स्टिगमा, सोसियल स्टिगमा छ। हामी सबै कस्तो भएका छौँ भने मलाई मुटुको रोग भएर म गङ्गालालमा फलानु डाक्टर साहबसँग चाहिँ म जचाउन गएँ भनेर म मजाले छाती खोलेर कुरा गर्छु, तर मलाई मानसिक समस्या भएर म पाटन हस्पिटलमा गएँ भनेर भन्नलाई मलाई हिचकिचाहट छ अथवा हामी सबैलाई लाग्छ। किन? आखिर रोग त रोगै हो त। यो स्टिगमा घटाउनु परेन, हामीले सेयर गर्नु परेन, छलफल गर्नु परेन। मलाई अलिकति अप्ठ्यारो लागिरहेछ, मैले कन्सन्ट्रेट भएर काम गर्न सकेको छुइनँ, म निन्द्रा लागेको राम्रो छैन भन्ने विषयमा हामी छलफल किन? हामीले नै हो यो कुरालाई स्टिगमाको रूपमा। हिजो हामीलाई क्षयरोग लाग्यो भने एकदम क्षयरोग लाग्यो भने त यस्तो खतरा रोग हो, अब एड्सको कुरा हो भने स्टिगमा थियो, तर ग्रेजुअली उपचार गर्दै जाँदा अहिले क्षयरोग लागेको कुरा सबै सन्चो भयो, औषधि खाएपछि हुन्छ नि त। मानसिक समस्यामा पनि हामीले यसलाई स्टिगमाको रूपमा भन्दा पनि सामान्यतया हामी ग्रेजुअली यो सबै अरू सरह हुन्छ र औषधि उपचार गर्यो भने सन्चो हुन्छ भन्ने यो विषय पनि हामीले राम्रोसँग सम्प्रेषण गर्न सक्यौँ भने पक्कै पनि हामी मानसिक स्वास्थ्यको क्षेत्रमा र आत्महत्या गर्नेदेखि लिएर अरू कुराहरूमा चाहिँ घटाउन सकिन्छ। जनरली यो सुसाइड गर्ने कुराहरू चाहिँ अध्ययनहरूले हेर्दाखेरि करिब करिब 95% जति मानसिक समस्या कुनै न कुनै रूपको मानसिक समस्याको कारणले हो भने 5% मात्रै कुनै एकदम आवेगमा आएर तुरुन्तै रिसको झ्वाकमा अथवा यस्तो गरेर कसै कसैले गर्ने हुन्छ, नभए 95% सुसाइड गर्ने चाहिँ कुनै न कुनै प्रकारको मानसिक समस्या भएरै हो। त्यसमा पनि मेजोरिटी भनेको डिप्रेसनले गर्ने हुनाले हामी यो विषयमा समयमै यो सेवा चाहिँ हामीले तल्लो लेभलसम्म लाने, जस्तो हामीले स्वास्थ्यकर्मीहरूलाई तालिम दिन्छौँ, त्यही स्वास्थ्यकर्मीहरूले मानसिक समस्या भएका बिरामीहरूलाई पनि अब हामी नयाँ स्ट्राटेजी के सोचाइ बनाउँछौँ ललितपुरले भने मानसिक स्वास्थ्यको क्लिनिक होइन, अब हेल्दी क्लिनिक भनेर हामी कुनै ठाउँमा राखौँ। यहाँ मानसिक डाक्टर कन्सल्टेन्ट साइकेट्रिक डाक्टरलाई लिएर चाहिँ गाउँमा जाने भने त झन् त्यहाँ आउँदै नआउनु हुने रहेछ। ल हेल्दी क्लिनिक भनेर जाउँ होइन, नै हेल्दी क्लिनिक, तर त्यहाँ हाम्रो साइकेट्रिक डाक्टर साहबहरू भनेर त्यहाँ सल्लाह परामर्शदेखि दियौँ भने त्यहाँभित्र त को नभएदेखि त यो स्टिगमाको कारणले पनि फरक रहेछ। हामी यो ढङ्गले पनि सोचाइ बनाउँदैछौँ। र अघि डाक्टर साहबहरूले भन्नुभयो सरकारले विभिन्न जस्तो अहिले पनि अब यो औषधि विषादीहरू चाहिँ किनबेच गर्ने कुराहरूलाई एकदमै काउन्सिलको नम्बर राख्ने यी धेरै कुराहरू गर्छ, जसले गर्दा यो ब्यान गर्ने कुरा यी अरू कुराहरूमा पनि क्रमशः हुँदै जाँदैछ। र मिडियाको साथीहरूको रोल जसरी अहिले साँच्चै भन्नुहुन्छ भने अहिलेको चुनावमा पनि धेरै जसो कुराहरू भनेको धेरै चुनावमा पनि यो मिडियाको जुन सामाजिक सञ्जालदेखि अरूको प्रयोगले कतिले फरक फरक ढङ्गको रिजल्ट त्यसरी चाहिँ भए जस्तै मिडियाहरू राम्रोसँगले हामी लाग्यौँ भने यहाँहरू र हामी मिलेर गयौँ भने यो आत्महत्या न्यूनीकरणको लागि चाहिँ हजुरको रिपोर्टिङ जुन अतिरञ्जित गर्ने कुरा, विधिहरू नदेखाउने कुरा, भिडियोहरू नगर्ने कुराहरू र त्यसलाई चाहिँ एउटा सोल्युसनको रूपमा यो सेवा कहाँ पाइन्छ यो भनेर एउटा चाहिँ ती अरू उहाँहरूलाई सपोर्ट गर्न सक्ने, उहाँहरू अप्ठ्यारो परेकोमा तपाईँहरू 1166मा चाहिँ यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने यो हेल्पलाइन हो, यो 24 आवर हुन्छ। यो कुराहरू चाहिँ हामी हरेक घर घरमा लान सक्यौँ भने पक्कै पनि हामी यो आत्महत्या न्यूनीकरण गर्न सक्छौँ। यसमा हजुरको रोल चाहिँ महत्त्वपूर्ण भएर अघि एकजना प्रश्नकर्ता साथीले भन्नुभयो थियो तपाईँले बारम्बार मिडियाको कुरा गर्नुभएको छ भनेको त हाम्रो आज त हेडिङै त्यही हो नि। हजुरहरूमध्ये जो यसभित्र एक्सपोजर हुनुभएको छैन त्यसमा विषय विज्ञ डाक्टर साहबहरूलाई ल्याएर तपाईँहरूलाई यो विषयमा यदि जानेर नोइङली अथवा अनोइङली यसरी हामीले रिपोर्टिङ गरिरहेको छौँ भने त्यसलाई करेक्सन गरौँ भन्नका लागि गरेको मलाई लाग्छ। यहाँहरू योभन्दा अगाडि पनि यो विषयमा एक्सपोज हुनुभएको छ होला। अब आउने दिनहरूमा हामी यो मामिलामा चाहिँ एकदमै सुसाइड प्रिभेन्सनमा हाम्रो संवेदनशील रिपोर्टिङ हुनेछ। अरू 13वटा जिल्लामा हेर्दाखेरि ललितपुर जिल्लामा चाहिँ एकदमै हजुरले यहाँका पत्रकार सञ्चारकर्मी साथीहरूले निकालेको न्युजहरू हेर्दा र अरू जिल्लाको तुलना गर्दा एकदमै त्यसरी सभ्य ढङ्गले र एकदमै सबै अघि डाक्टर सरले देखाएको चेकलिस्टलाई म्यानेज गरेर चाहिँ गर्न सकियो भने पक्कै पनि हाम्रो यो एक दिनको 2 घन्टा 3 घन्टाको ओरिएन्टेसन चाहिँ सफल भएको म आशा राख्छु। र मैले थोरै हजुरले चाहनुहुन्छ भने मैले सरसर्ती हाम्रो DHIS2 अथवा HIS भन्छ, यसमा भएको प्रहरीको स्रोत होइन, यसको रिपोर्ट अनुसार चाहिँ हाम्रो 3 वर्षको ट्रेन्ड र अहिले 6-7 महिनाको चाहिँ ट्रेन्ड अलिकति हजुरलाई म बताउँछु। त्यो भनेको सुसाइड एटेम्प गर्न खोजेको मानिसहरू चाहिँ 79-80मा 31जना, अनि 80-81मा 15जना, 81-82मा 30जना र अहिले 82-83को अहिले फागुन मसान्तसम्म हेर्दा 12जना छ भने हामी सुसाइड नै गरेको चाहिँ 5वटा केस 79-80मा छ भने 80-81मा 10वटा केस र 81-82मा 12वटा केस छ। अहिले 7 महिनामा 2टा छ। अब हामी मेरो चाहिँ यो ट्रेन्डलाई डिक्लाइन क्रमशः 5, 10, 12 छ नि, 12बाट 8, 8बाट चाहिँ हामी ताकि अघि डाक्टर साहबले पनि भन्नुभएको छ हामी सबैले यो सुसाइडको जुन प्रति लाख 4.7 अथवा 5 भन्दा कम गनाउने हो, तर आजको स्ट्याटस हेर्ने भने प्रति लाख 24जना जति मानिसको चाहिँ डेथ भएको छ भने हामी त कहीँ गएर त डिक्लाइन गर्नुपर्ने, ट्रेन्ड बढेको बढेको यो भने त हामी झार्न सक्दैनौँ। त्यस कारण त्यो झार्ने क्रममा हजुरहरूको पनि रोल हुन्छ। जसरी हामी स्वास्थ्य सेवा र अरू विषयमा हेर्छौँ त्यसै गरी रिपोर्टिङहरू हजुरले गर्ने विषय संवेदनशील ढङ्गले गऱ्यौँ भने घट्न सक्छ भन्ने एउटा अभिप्रायका साथ यो प्रदेश सरकारले यो कार्यक्रम राखेको। यहाँहरूले यो छोटो समयमा यति धेरै साथीहरू आउनुभयो, म आयोजकको तर्फबाट यहाँहरूसँग माफी पनि माग्छु। मैले अब आउने दिनहरूमा अब रिसो स्वभाव छ, वरिपरि मैले कुर्सी राख्नुपर्छ भनेर म भोलि चाहिँ म हेटौँडा जाँदैछु। हामीलाई अब रिसोर्स यति धेरै कम।